भन्सार विभागको तर्फ हेर्ने हो भने अब राजस्व सङ्कलनमा भन्सार विभागले सङ्कलन गरेको राजस्व चाहिँ वार्षिक लक्ष्यको तुलनामा 24.14% छ भने आन्तरिक राजस्व विभागले सङ्कलन गरेको 21.27% छ वार्षिक लक्ष्यको तुलनामा। र अन्य गैरकर राजस्व चाहिँ विभिन्न निकायहरूबाट सङ्कलन हुने हुँदा त्यो चाहिँ लगभग 25%को हाराहारीमा सङ्कलन भएको स्थिति छ वार्षिक लक्ष्यको तुलनामा। कुल गैर करतर्फ हेर्ने हो भने यो सेवामूलक निकायबाट हामीले प्राप्त गर्ने लाभांशको हिस्सा चाहिँ 43% र अन्य प्रशासनिक सेवा शुल्कको हिस्सा 13.54% र राहदानी शुल्कको 8.76% रहेको छ। विगत 5 वर्षको राजस्व सङ्कलनको अवस्थालाई हेर्ने हो भने 76-77मा हामी यो नेगेटिभ ग्रोथ थियो, 4.32को नेगेटिभ वृद्धि दरमा रहेका थियौँ। 77-78मा हाम्रो 18.21%को ग्रोथ थियो भने 78-79मा 13.82% र 79-80मा यो चाहिँ माइनस 10.36% रह्यो भने 80-81मा 10.29%को ग्रोथ थियो भने 81-82को हालको स्थितिलाई हेर्ने हो भने अहिले हामी लगभग 17%को चाहिँ ग्रोथ रेटमा अहिले हिँडेका छौँ। यसरी तुलना गर्दाखेरि यसरी हेर्ने हो भने अब हाम्रो चाहिँ यो राजस्व सङ्कलनको स्थितिलाई चाहिँ हामी अझै लक्ष्यको तुलनामा त हामी झन्डै झन्डै अब 30% भन्दा माथिकै लक्ष्य ग्रोथ रेटमा चाहिँ जानुपर्ने हुन्छ। थप प्रयासहरू चाहिँ जरुरी देखिन्छ। हालसम्म अब हामीले हेर्दाखेरि कतिपय चाहिँ पुनरावलोकन गर्नुपर्ने विषयहरू पनि रहेका छन् यो कार्यान्वयन गर्दै जाँदाखेरि। जस्तो के रहेछ भने अब भन्सार महसुल चाहिँ छुट प्रदान गर्ने गरी सम्झौताहरू हामी गर्दो रहेछौँ सालबसाली रूपमा, त्यस्ता आयोजनाहरू, वैदेशिक सहयोगका आयोजनाहरू यस्ता गर्दछौँ। त्यसमा पनि अब आगामी दिनमा हामीले सुधार गरेर जानुपर्छ कि भन्ने छ। जुन तरिकाले हामी यो खर्च प्रणाली गरेका छौँ, राजस्वमा छुट दिने र त्यसलाई चाहिँ खर्चमा नदेखिने जुन स्थिति छ त्यसलाई पनि सुधार गरेर जानुपर्ने स्थिति छ। त्यसै गरी अब हामीले अन्तर्राष्ट्रिय स्तरमा यो साफ्टा डब्लुटिओमा जुन सम्झौताहरू चाहिँ गरेका छौँ त्यो पैठारी हुने सामग्रीमा चाहिँ हामीले न्यून दर रेटहरू राखेको केही प्रभावहरू चाहिँ देखिएको छ। अब अहिले हेर्दाखेरि यसलाई पनि अब अध्ययन नै गरेर अगाडि बढ्नुपर्ने हामीले चाहिँ देखिरहेका छौँ। कतिपय चाहिँ अब यो हामी सबैलाई जानकारी नै छ, खुला सिमानाको कारणले पनि हामीले चुनौती बेहोर्नु परिरहेकै छ, यो विगतदेखिकै हो, यो हाम्रो चाहिँ अब बाध्यात्मक परिस्थिति पनि छँदैछ। अरू चाहिँ अब 2056-57 सालदेखि नै हामीले विभिन्न राष्ट्रहरूसँग अहिलेसम्म आइपुग्दा 11 राष्ट्रसँग चाहिँ दोहोरो करमुक्ति सम्झौताहरू चाहिँ गऱ्यौँ। त्यो सम्झौताहरूले पनि अब हाम्रो राजस्व अथवा समग्र आर्थिक उत्थानमा के कति सहयोग पुग्यो, वैदेशिक लगानीको स्थिति के रह्यो भनेर एउटा अध्ययन गर्नुपर्ने जरुरी देखियो। कतै हामीले यसबाट चाहिँ राष्ट्रिय जुन लक्ष्य हासिल गर्ने दिशामा हामी अघि बढेका थियौँ त्यसमा चाहिँ राजस्वमा कतै हामीले गुमायौँ कि अथवा लगानी त्यो ढङ्गले आएन कि, यो पनि अब हामीले अध्ययन गरेर अगाडि बढ्नुपर्ने अहिलेको स्थितिले देखाएको छ। त्यसै गरी यो मूल्य अभिवृद्धि कर चाहिँ हामीले जसरी कानुनी बन्दोबस्त गरेका छौँ यसमा चाहिँ अब लामो वस्तुहरूको चाहिँ सूची हुँदा पनि अब कार्यान्वयनमा केही यो कमीहरू चाहिँ देखिएको हो कि भन्ने पनि लागिरहेछ। त्यसै गरी चाहिँ यो दूरसञ्चार क्षेत्रबाट चाहिँ अब राजस्व जुन सङ्कलन हुन्थ्यो त्यो चाहिँ क्रमशः अब यो न्यून हुँदै गएको हो कि भन्ने ट्रेन्ड पनि अब हामीले अहिले चाहिँ देख्दै गएको स्थिति छ। अनि बङ्किङ क्षेत्रको चाहिँ अब लिक्विडिटी हाई छ भनेर पनि अब कर्जा परिचालन त्यो ढङ्गले नहुँदाखेरि ब्याङ्क क्षेत्रले जुन स्वाभाविक रूपले गर्ने नाफाहरू पनि अब घट्दै गएको छ कि भन्ने पनि अब देखिरहेको छ। त्यसै गरी अब यो घर बहाल कर चाहिँ अब स्थानीय तहलाई पनि अब केही जिम्मा दिइएको छ र सङ्घीय कार्यमा पनि त्यो पर्छ। यसमा पनि अब यो सङ्कलनमा केही दुविधाहरू छ, त्यसलाई पनि अब चिरेर जानुपर्ने स्थिति चाहिँ देखिएको छ। सँगसँगै अब यो नक्कली बिल बिजक जारी गर्ने प्रवृत्तिहरू पनि बजारमा छ। यसलाई पनि अब हामी अध्ययन अनुसन्धान गर्दैछौँ र यसमा पनि अब सुधार हुनुपर्ने देखिएको छ। अर्को अब अन्तशुल्कको नक्कली स्टिकरको पनि अब त्यत्तिकै समस्याहरू चाहिँ आइरहेको छ। अब अहिले के देखियो भने मान्य सभापतिज्यू, अब यो घरेलु मदिराको प्रवर्धन गर्ने भनेर स्थानीय तहबाट पनि त्यसै गरी प्रदेश तहबाट पनि अब यो एउटा जागरणको रूपमा यो प्रवर्धनको हिसाबले चाहिँ आइरहेको छ। तर अब यो अन्तशुल्कको चाहिँ अब सङ्घीय कार्य नै हो, नेपाल सरकारले चाहिँ हेर्नुपर्ने विषय। यसमा पनि अब यो अलिकति प्रतिस्पर्धात्मक रूपले गएको र यो अन्तशुल्क सङ्कलनमा पनि त्यसलाई चाहिँ अब यो करिब करिब कतिपय स्थितिमा चाहिँ अब द्वन्द्वात्मक परिस्थिति पनि आउने हो कि भने जस्तो चाहिँ देखिया छ यो व्यवहारमा। त्यसैले अब यसलाई पनि चाहिँ हेर्नुपर्ने देखिएको छ। पछिल्लो समय चाहिँ यो बाढी पहिरोले पनि यो राजस्व सङ्कलनमा हामीलाई केही असरहरू गर्यो, उत्तरी नाकाहरू, त्यसै गरी चाहिँ यो व्यवसायहरूलाई पनि असर गर्यो र यो राजस्व सङ्कलनमा प्रभाव परेको हामीले महसुस गऱ्यौँ। यो सरकारले विगतमा चाहिँ अब यो उच्च लगानी गरेको पूर्वाधार निर्माणको क्षेत्रबाट पनि अब त्यसको चाहिँ परिचालन भएर जुन रूपले चाहिँ अर्थतन्त्रमा राजस्वको हिस्सा आउनु पर्थ्यो त्यो पनि अब सही ढङ्गले परिचालन हुन नसकेको पनि हामीले चाहिँ महसुस गरिरहेका छौँ। त्यसैले अब यी सबै कुराहरू गर्दाखेरि अब मन्त्रालयको तर्फबाट पनि राजस्व सङ्कलनमा अहिले चाहिँ हामीले प्रयासहरू गरिरहेका छौँ। अब मान्य उप प्रधानमन्त्री ज्यूकै तहबाट मान्य गृहमन्त्री ज्यूको समुपस्थितिमा नै यो केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको पनि अब बैठक बसेर यसलाई चाहिँ सबै सुरक्षा निकाय लगायत समन्वयात्मक रूपमा परिचालन भएर यसमा चाहिँ सुधार गर्नुपर्छ भनेर त्यो ढङ्गले परिचालन भएको स्थिति छ। र स्थानीय स्तरमा पनि अब त्यो प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा हुने राजस्व चुहावट नियन्त्रण समितिलाई पनि परिचालन गरिएको छ। त्यस्तै अब यो कार्यालयहरूलाई पनि अहिले हामीले परिचालन गर्दै गएको स्थिति छ। मूल रूपले अब यिनै विषयहरूलाई चाहिँ अब कतिपय चाहिँ अब छोटो अवधिमा हामीले गर्नुपर्ने सुधारहरू पनि यहाँ देखिरहेका छौँ भने अब अलिकति लामो अवधिमा गर्नुपर्ने सुधारहरू पनि नीतिगत रूपले सम्बोधन गर्नुपर्ने पनि देखिएका छौँ। समग्रमा अब अहिले गत वर्ष अथवा विगतका वर्षहरूमा हामीले विविध कारणले अर्थतन्त्रमा आएको सङ्कुचन लगायतका कारणले राजस्व परिचालनको स्थिति खुम्चिएको थियो भने अब अहिले अर्थतन्त्रका परिसूचकहरूमा पनि क्रमशः सुधार हुँदै गएको र यो राजस्व परिचालन पनि क्रमशः वृद्धि हुँदै गएको स्थितिमा समग्र रूपले अब सबैजना हामी परिचालित भएर आफ्नो ढङ्गबाट राजस्व परिचालनलाई सहयोग गर्न सक्यौँ भने यो लक्ष्यमा हामी पुग्छौँ भन्ने नै लाग्छ।
हैन? हो, त्यस कारणले एउटा त्यो अर्कोतिर त्यसलाई चुस्त बनाउनको लागि अनि हामीले अर्थनीतिलाई पनि सुधार्नुपर्ने स्थिति आएको जस्तो लाग्छ मलाई। पुनर्संरचना गर्नुपर्ने जस्तो लाग्छ। यहाँको अर्थविद।
यो चाहिँ खर्चको सन्दर्भमा सरकारले चाहिँ यो चाहिँ अर्थ मन्त्रालयले सहजीकरण गर्ने नै हो, त्यसमा कुनै दुविधै भएन। अब खर्च सम्बन्धित मन्त्रालयले नै गर्नुपर्छ। र यसमा चाहिँ के छ भने अहिले मैले जुन भनिरहेको छु यो योजनाहरूको सन्दर्भमा मैले चाहिँ के भन्न खोजेको मात्रै हो भनेदेखि आयोजनाहरूको वर्गीकरण चाहिँ गर्नुपर्ने नै भयो। हामीसँग कस्ता प्रकृतिका आयोजना छन् त? हामी जस्तो कि हामी कहाँ चाहिँ पुग्ने हो, यस विषयमा एउटा क्लियरिटी त चाहियो भन्ने हिसाबले मैले कुराकानी गरेको हो। हामीसँग कस्तो छ त भन्दाखेरि राष्ट्रिय गौरवका, राष्ट्रिय महत्त्वका, राष्ट्रिय प्राथमिकता प्राप्त अध्ययन भएका बहुवर्षीय राम्रो प्रतिफल दिने आयोजना पनि छन्। बिना अध्ययनका, जस्तै हामी बोलीचालीको भाषामा खल्तीका योजना भन्छौँ, बिना अध्ययनका खल्तीका हजारौँ हजार आयोजना पनि छन्।
तिनको अध्ययन छैन, तिनको आवश्यकता यकिन गरिएको छैन, तिनको कुनै अध्ययन गरिएको छैन, कुनै त्यसको डिपिआर बनेको छैन, प्रारम्भिक अध्ययन गरिएको छैन, त्यसको लागत अनुमान गरिएको छैन, के प्रतिफल दिन्छ छैन। त्यस्ता पनि त हजारौँ हजार योजना त छन्। अब ती सबै योजनाहरूको चाहिँ क्या एउटा वेटेज उस्तै हुन्छ त? हुँदै हुँदैन। त्यसले गर्दाखेरि अहिले हाम्रो फोकस कहाँ हुनुपर्ने जरुरत छ त भन्दाखेरि हामी राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकता प्राप्त, राष्ट्रिय महत्त्वका, राम्रो प्रतिफल दिने त्यस प्रकृतिका आयोजनाहरूमा बढ्ता फोकस गर्नुपर्छ। यदि त्यो अध्ययन नभएका आयोजनाहरू अहिले चाहिँ हामी त्यो बिना अध्ययन त कार्यान्वयनमा जाँदैनौँ। त्यस्तो अवस्थामा हामी त्यतातिर गयो, जस्तो अघि माननीय प्रकाश सरले पनि भन्नुभयो, त्यस्ता आयोजनाका बजेटहरूलाई हामी चाहिँ अध्ययन भएका आयोजनाहरू, चालु आयोजनाहरू जहाँ रिसोर्सको कन्स्ट्रेन्ट छ त्यतातिर डाइभर्ट गर्न सक्छौँ भन्ने कोणबाट नै त्यो कुरा गरेर मैले विचारमा ठिकै कुरा गरेको छु भन्ने नै लाग्छ। यसको अर्थ के होइन भनेदेखि पार्लियामेन्टले पास गरेर बजेट कटौती गर्ने मोटिभबाट मैले बोलेको छु भन्ने कुरा होइन, तर ती योजनाहरू एउटा ड्यु कोर्सबाट इम्प्लिमेन्टेसनमा जाँदा पनि ड्यु कोर्सबाट जाउन् भन्ने मेरो चाहिँ चाहना हो। त्यस हिसाबले नै म यहाँ राख्न चाहन्छु। अब एउटा यसै प्रसङ्गमा यो जस्तो कि हामी यो वित्तीय व्यवस्थापन कसरी गर्छौँ, आयोजनाहरूको छनौट कसरी गर्छौँ, कार्यान्वयन कसरी गर्छौँ भन्ने एउटा सिरियस समस्यामा हामी चाहिँ छौँ जस्तो मैले महसुस गरेको छु। जस्तो हामीले सङ्घीयतामा गयौँ, हामी सङ्घीयता त हाम्रो छनौट हो नि, तिन तहको सरकार, तिन तहको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ। तिन तहको सरकारले उस्तै आयोजना उत्तिकै गर्ने हो भनेदेखि यो सङ्घीयताको के मतलब भयो त? मैले यसबाट के देखेँ भने रात यो बजेट त मैले पनि बनाएको, मैले कसैलाई आलोचना पनि म गर्दिनँ, मैले समेत बनाएको नि, मैले यो बजेटको पक्षमा बोलेको छु, यो बजेटको पक्षमा मतदान गरेको छु भनेपछि त मैले पनि बनाएको बजेट हो। त्यस कारणले अझ म त त्यति बेला पनि मेरो पार्टी सरकारमा थियो भन्दाखेरि मैले कसैतिर लक्षित गरेको छैन। तर हामी कस्तो ठाउँमा छौँ त भन्दाखेरि हामीसँग लाखका योजना छन्। एउटा त मैले 75,000को पनि देखेँ, 75 मैले रात साँच्चै नै भनेको यहाँले चाहिँ त्यो 75,000को पनि, यदि हामीले सङ्घीय सरकारले 75,000को योजना कार्यान्वयन गर्ने हो भने प्रदेशले कत्रो गर्ने, पालिकाले कत्रो गर्ने, वडाले कत्रो गर्ने, उपभोक्ता समितिले कत्रो गर्ने हो। हामी त्यहाँ छौँ, यो ढङ्गले हुँदैन। त्यस कारणले हामीले चाहिँ वास्तवमा यो अब हामीले चाहिँ कस्तो आयोजना र कस्तो कार्यक्रम सङ्घले गर्ने, कस्तो आयोजना र कस्तो कार्यक्रम प्रदेशले गर्ने, कस्तो आयोजना र कस्तो कार्यक्रम पालिकाले गर्ने भन्ने कुरामा एउटा स्पष्ट डिमार्केसन नगर्ने हो भनेदेखि हामीले यसै त हामी रिसोर्सको यो खालको कन्स्ट्रेन्ट सीमामा छौँ हामी। अहिले हामी चाहिँ के राजस्वले चाहिँ साधन खर्च धान्न हामीलाई धौधौ छ। अब विकास गर्नको पुँजीगत खर्चका निम्ति हामी लोनमा वा ग्रान्टमा वा वैदेशिक सहयोगमा या आधारित हुनुपर्ने स्थिति छ। यस्तो अवस्थामा हामीले चाहिँ विनियोजन कौशल हाम्रो कमजोर भयो भने हामीसँग भएको रिसोर्स ठिक ढङ्गले युटिलाइज हुन सक्दैन। त्यस कारणले तिन तहको अहिले मैले यो चाहिँ यति बेलाको कुरा गरिरहेको छैन, प्रसङ्ग यहाँ उठेको हुनाले मात्रै भन्दैछु। यदि हामीले बजेट निर्माण गर्दा यो चिजलाई त हेक्का राख्नै पर्छ कि तिन तहका सरकारले कुन तहको योजना, कुन तहको कार्यक्रम कुन तहको सरकारले गर्ने भनेर चाहिँ त्यसमा चाहिँ एउटा क्लियर एउटा भिजनको साथमा हामीहरू जानै पर्ने देखिएको छ। र यसमा फेरि के छ भने कुनै यो पार्टी त्यो पार्टीको पनि प्रश्न छैन, हामी सम्पूर्ण पार्लियामेन्ट एक ठाउँमा उभिएरै निर्णय गर्नुपर्ने देख्छु मैले। अब यो हुन्छ, प्रेसर त हुन्छ होइन, तर पनि अब कस्तो भनौँ, अब योजनाहरू चाहिँ अब हामी त्यो चाहिँ यो खालको एउटा डिमार्केसन बनाएर त्यसभित्र रहने आँट चाहिँ हामीले गर्नुपर्ने स्थिति छ। र सँगसँगै आयोजनाहरूको कार्यान्वयनमा पनि अब समस्याहरू देखिएको कुरा सत्य हो। जस्तो यो बाइलेटरल इन्भेस्टमेन्टको कुराहरू अथवा मल्टिल्याटरल अथवा चाहिँ विभिन्न प्रकारका अथवा विभिन्न आयोजनाहरूमा त्यो खालको समस्या देखिएको छ। जस्तो बुटोल गैँडाकोटको कुरा अथवा पोखरा मोलिङको कुरा, यस्ता आयोजनाहरू अरू पनि आयोजनाहरूमा कार्यान्वयनका समस्याहरू देखिएका छन्। यसलाई हामी अब सिरियसली एजेन्डा बनाएर छलफल पनि गरिरहेका छौँ र हामीले सम्बन्धित के भने यो चाहिँ कस्तो छ भनेदेखि बुटोल गैँडाकोटको सडक चाहिँ एडिबीको लोन हो, कन्ट्र्याक्टर चाइनिज छ। अब के भनेदेखि ठेक्का व्यवस्थापन चाहिँ हाम्रो सडक विभागले गरेको छ, त्यहाँ चाहिँ अलग आयोजना कार्यालय छ, यो खालको छ। अब हाम्रो कस्तो रहेछ प्रबन्ध भन्दाखेरि सडक ठेक्का लाग्नुभन्दा अगाडि हामीले चाहिँ त्यो चाहिँ राइट अफ वे क्लियर गर्दैनौँ। ठेक्का लागिसक्यो, अब रुख गर्ने इआई के रुख कटानका निम्ति रुख गर्न हिँड्नु पऱ्यो, इआइए गर्नु पऱ्यो, बिजुलीका पोल हटाउनका निम्ति फेरि अर्कोतिर पत्राचार गर्नु पऱ्यो भन्दा वर्षौँ वर्ष त्यसैमा बित्ने। त्यसै नियममा उसले चाहिँ के भनेदेखि अब क्लेम गर्दै जाने भयो, अनि त्यसपछि भत्कायो, त्यसपछि निर्माण गर्ने। अब त्यो चाहिँ टाइम ओभररन, कस्ट ओभररन, कहाँ कहाँ पुग्ने स्थिति। अहिले हामी सिरियसली छलफल गरेर त्यो चाहिँ निर्माता सडक विभागसँग, भौतिक योजना मन्त्रालयसँग मात्रै होइन, हामी चाहिँ निर्माता कम्पनीसँग र निर्माता कम्पनीको सम्बद्ध मुलुकसँग पनि त्यसको चाहिँ पोलिटिकल लिडरसिपमा पनि कुराकानी गरेर हामीले चाहिँ वचन पाएका छौँ कि 2 वर्षभित्र सम्पन्न गर्ने गरी त्यो कन्ट्र्याक्टरले आफ्नो चाहिँ फिनान्सियल स्ट्रेन्थका आधारमा गर्न सक्ने भएन, हामी माथिबाट सपोर्ट गरेर भए पनि देशको पनि इज्जतको प्रश्न छ, गर्छौँ भन्ने त्यो खालको वचन हामीले पाएका छौँ। यी आयोजनाहरू हुन्छ। तर यसले हामीलाई एउटा महत्त्वपूर्ण शिक्षा चाहिँ दिएको छ। अब जो नयाँ ठेक्का हामी लगाउँछौँ ती ठेक्का लगाइएका सन्दर्भमा राइट अफ वे क्लियर नगरिकन चाहिँ सुरु नगर्ने र सुरु गरेपछि टाइम बाउन्ड क्यालेन्डरको आधारमा आयोजना सम्पन्न गर्ने, त्यसतर्फ चाहिँ हामी अलिकति सिरियस हुनुपर्ने त्यो खालको स्थिति देखिएको छ। लोनको सन्दर्भमा मैले धेरै कुरा भनिरहनु परेन। हामी स्वाभाविक रूपमा लोनको प्रश्नमा हामी त्यस्तो धेरै लिभरेज हामीसँग छैन। लोन अनलिमिटेड ढङ्गले लोन लिने एउटा चाहिँ हो, विकसित मुलुकहरूले जापानले कुन रेसियोमा लिन्छ, अमेरिकाले कुन रेसियोमा लिन्छ, तिनीहरूको कुरा हो। हामी हाम्रो चाहिँ घाँटी हेरेर हाड निल्ने ढङ्गले सोच्दाखेरिमा हामीले लोनका निम्ति असीमित लिभरेज हामीसँग छैन। हामी त्यसमा अलिकति छनौटपूर्ण हुनैपर्ने स्थितिमा हामी छौँ र खास गरी राम्रो प्रतिफल दिने, रेट अफ रिटर्न राम्रो भएका आयोजनाहरूका निम्ति केन्द्रित हुनुपर्ने आवश्यकता छ। र कतिपय सन्दर्भमा लोनका सन्दर्भमा हाम्रो आवश्यकतामा केन्द्रित हुन सक्दा मात्रै पनि डोनरको अथवा ऋण दिनेको अथवा डोनर के अनुदान दिनेको सरकारमा होइन कि हामी हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतामा यस नो भन्न सक्ने त्यो खालको आँट चाहिँ हामीले गरेर जानै पर्ने स्थितिमा हामी छौँ। त्यो परिस्थितिले हामीले त्यहाँनिर पुर्याएकै छ। अब यो त्यसबाहेक एउटा अर्को विषय के भने बहुवर्षीय यो चाहिँ आयोजनाको सन्दर्भमा, बहुवर्षीय आयोजनाका सन्दर्भमा मैले एउटा कमन कन्सेन्ससको आवश्यकता मैले देखिरहेको छु। कस्तो चाहिँ चुनौतीको मैले स्थिति देखेँ भने अब बहुवर्षीय आयोजना हरेक 5 करोडको योजनालाई हामी के बहुवर्षीय दिन सक्छौँ त? त्यसरी बहुवर्षीय दिएर त्यो कहीँ हामी पुग्छौँ त? बहुवर्षीय भनेपछि त 3 वर्षभित्र 5 वर्षभित्र पुरा हुनु पऱ्यो नि। 3 वर्ष 5 वर्षको चाहिँ एलोकेसनले त्यो आयोजना सम्पन्न हुन्छ भन्ने प्रोजेक्सनको आधारमा त्यसलाई बहुवर्षीय लग्नु पऱ्यो नि। त्यसरी लग्ने हो भनेदेखि त हामीसँग त जस्तो अहिले भौतिक योजनाको कुरा गर्ने हो भने भौतिक योजनामा एउटा योजना पनि बहुवर्षीय दिन मिल्ने स्थिति छैन। सहरी विकासको अवस्था त्यस्तै छ, अर्काको अवस्था त्यस्तै छ। अब हामी यसमा अब सेलेक्टिभ नहुने हो भनेदेखि अब सिफारिस गरे जति बहुवर्षीय गर्ने हो भने हामी त बहुवर्षीय योजना र अर्को योजनाको बिचमा कुनै ग्यापै हुँदैन। त्यो ठाउँमा हामीहरू पुगेका छौँ। त्यस कारणले बहुवर्षीय भन्ने बित्तिकै यस्तो नहोस् कि योजनाको नाम त बहुवर्षीय छ तर अर्को वर्ष चाहिँ त्यो ठेका लाग्न सक्दैन, अर्को वर्ष त्यो कन्स्ट्रक्सन हुन सक्दैन, कन्स्ट्रक्सन भयो भने भुक्तानी हुन सक्दैन, त्यस्तो स्थिति नहोस्। त्यस कारणले बहुवर्षीको एउटा चाहिँ त्यस्तै त्यो मान्यतालाई पनि त्यसरी चाहिँ लग्नुपर्ने अवस्था छ। यसमा मैले खास गरी समितिको, खास गरी अर्थ समितिको स्ट्रङ सपोर्टको म अपेक्षा पनि गर्छु। यो चाहिँ यस विषयमा अहिले के छ भने अलिकति अनुशासनतर्फ हामी नफर्किकन हामीले चाहिँ हाम्रो अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति धेरै गाह्रो पर्ने अवस्था छ। यो चाहिँ मैले निवेदन गर्न चाहेको। त्यसपछि यहाँ एउटा प्रसङ्ग आएको छ, यो नयाँ चरणको आर्थिक सुधार भनी राख्नु भएको थियो बसमानजीले, त्यो कुरासँग हामी जानकार नै छौँ। स्वाभाविक रूपमा हामीले रिफर्म आवश्यक छ, तर त्यो रिफर्म कस्तो रिफर्म, कसरी रिफर्म, कुन उद्देश्य एचिभ गर्नका निम्ति रिफर्म भन्ने विषयमा त्यो छलफलको आवश्यकता छँदैछ। त्यस कारणले मैले विगतका सन्दर्भहरूलाई पनि स्मरण गर्दै अहिलेको आवश्यकतालाई पनि मध्यनजर गरेर वास्तवमा केही अर्थविदहरू र केही चाहिँ अनुभवी अर्थ क्षेत्रका अनुभवी व्यक्तित्वहरूलाई समेत समेटेर र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षहरू, किनभने यो अर्थतन्त्रको धेरै ठुलो हिस्सा निजी क्षेत्रको छ, त्यसले गर्दाखेरि निजी क्षेत्रको छाता सङ्गठनका अध्यक्षहरूलाई समेत समेटेर एउटा आर्थिक सुधार सुझाव आयोग गठन गरिएको छ। त्यसको वेटेज पनि राम्रो होस् भन्ने हिसाबले त्यसको मर्यादा समेत पनि त्यस हिसाबले गरिएको छ र उहाँहरू एउटा सिरियसली काममा लाग्नु पनि भएको छ। र मैले अपेक्षा गरेको छु कि साँच्ची नै समस्या केन्द्रित भएर समाधानका निम्ति एउटा गहकिला सुझावहरू उहाँहरूले दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसबाहेक हाम्रो चाहिँ इकोनोमीलाई रिफर्म गर्ने सिलसिलामा केही महत्त्वपूर्ण सुझावहरू छन् भनेदेखि त्यो समिति नै मात्रै एउटा मात्रै ढोका छैन, हामी हर कसैले पनि सुझावहरू दिन सक्छौँ। म समिति समक्ष पनि अनुरोध गर्न चाहन्छु, सबै समितिका सबै मान्य सदस्यहरूसँग पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूबाट पनि यो चाहिँ हाम्रो चाहिँ इकोनोमिक रिफर्मका सिलसिलामा कुनै त्यस खालका सुझावहरू छन् भनेदेखि ती सुझावहरू चाहिँ मैले पाऊँ, म त्यसका निम्ति पनि अनुरोध गर्न चाहन्छु।
यो सहकारी लघुवित्तको समस्याका सन्दर्भमा अहिले चाहिँ हामी धेरै नै छलफल गरिसकेका छौँ। एउटा निष्कर्षतर्फ सरकार अगाडि बढिरहेको छ। एउटा चाहिँ सेकेन्ड टियर एउटा मेकानिजम चाहियो भन्ने निष्कर्षमा हामी पुगि नै सकेका छौँ। अब यो विगतमा के भयो भन्दाखेरि हामीले सहकारी त बनायौँ तर सहकारीलाई स्वनियमनमा छोड्यौँ। सहकारीको प्रिन्सिपल स्वनियमन, हामीलाई नियमन गर्ने अर्को कोही हुनु हुँदैन भन्ने मान्यता भयो। सहकारी पनि त्यही जोड दिएर अगाडि बढ्यो, ल त ल भने हामीले त्यसैमा गयौँ। गर्दै जाँदाखेरि स्वनियमन हुँदै जाँदाखेरि यहाँ आइपुग्यो। अब एउटा चाहिँ नियमन गर्ने मेकानिजम चाहिन्छ भन्ने कुरामा अब स्वयं सहकारीहरू पनि सहमत भएको अवस्था छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन दिएको छ। यसले छिटै मूर्त रूप लिन्छ भन्ने मलाई लाग्छ। अब यसबाहेक चाहिँ यो छोटी भन्सारको प्रश्न पनि उठाउनुमा माननीय उपेन्द्र अहिले त हुनुहुन्न, जानुभएको छ। यो छोटी भन्सारको विषयमा मेरो चाहिँ के भनाइ छ भनेदेखि यो भन्सारको चाहिँ सङ्ख्या, छोटी भन्सारको सङ्ख्या हामी अनलिमिट बढाएर जाने यो ढङ्गले चाहिँ सोच्न हुन्छ या हुन्न भन्ने दुईवटा सिमिलर तर्कहरू छन्। त्यस कारणले यो डिमान्ड भएका छोटी भन्सारहरूलाई सम्बोधन गर्ने हिसाबले अहिले हामी सोचिरहेका छैनौँ भन्ने म यहाँ बताउन चाहन्छु। त्यसले चाहिँ त्यो छोटी भन्सार स्थापना गर्दा त्यहाँ दरबन्दी, त्यहाँ जनशक्ति, त्यो जनशक्तिको इफिसियन्सी भएन भनेदेखि त्यहाँबाट हुन सक्ने अरू प्रकारका राजस्व चुहावट, यी चिजहरूलाई पनि सँगै जोडेर हेर्नुपर्ने अवस्था छ। त्यसरी हामी हेरिरहेका छौँ। त्यस कारणले मैले चाहिँ मान्यज्यूहरूसँग के अनुरोध गर्न चाहन्छु भने कार्य सम्पादनका कहीँ क्रममा कहीँनिर समस्याहरू देखिएका छन्, त्यसलाई टु the point यहाँहरूले पोइन्ट आउट गरिदिनु होला। नभए अमूर्त ढङ्गले भन्दाखेरि के हुन्छ भने त्यसको त्यो खोज्न गाह्रो हुन्छ। त्यस कारणले कहीँ कसैले केही गल्ती गरेको छ भनेदेखि, जस्तो अघि आयो त्यो कर तिर्न जाँदाखेरि यो ढङ्गले दुःख दिने, अपमान गर्ने भन्ने कुरा, अपमान पनि गर्न पाइँदैन, घुस माग्न पनि पाइँदैन, त्यो घुस दिन पनि पाइँदैन। कसैले मागेको छ भनेदेखि तत्क्षण कारवाही हुन्छ। त्यो चिजहरूको अब तत्क्षण जानकारी पाऊँ भनेर म आग्रह गर्न चाहन्छु। एउटा अहिले चाहिँ उहाँ जानुभयो, के अरे हाम्रो मानेजी विराजजी जानुभयो, तर चाहिँ एउटा उहाँले एउटा प्रसङ्ग उठाउनु भएको छ, यो पुँजीगत खर्च, यो चाहिँ पुँजीगत खर्च हो कि फजुल खर्च हो कि आदि इत्यादि भन्ने खालको कुरा गर्नुभएको छ। स्वाभाविक रूपमा पुँजीगत खर्चले पुँजी निर्माण नै गर्नुपर्छ, पुँजी निर्माण गर्छ, पुनरुत्पादनकै निम्ति हो पुँजी लगानी गर्ने, उत्पादन पुनरुत्पादनका निम्ति नै पुँजी लगानी गर्ने हो। तर यस विषयमा यो जुन भ्युटारलाई जोड्नुहुन्छ नि, यो भ्युटारलाई चाहिँ सधैँ त्यो ताक्या ताकै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो ताक्या ताकै गुलिलीले केही नपाएर भ्युटार हो ताक्या ताकै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म यहाँहरूलाई के बताउन चाहन्छु भने हामीले धरहरा बनायौँ, धरहरा बनाउनु चाहिँ आवश्यक थियो कि थिएन त? आवश्यक थियो। त्यो हाम्रो गौरव पनि हो, भत्किएको थियो, पुनर्निर्माण गऱ्यौँ, त्यसलाई त्यो पनि एउटा भ्यू टावर नै हो, बनायो, बनाउनै पर्थ्यो, पुनर्निर्माण गर्नै पर्थ्यो। अब झापामा एउटा भ्यू टावर बनाएको छ, सबैले गुलिले ताक्ने, त्यो चाहिँ जरुरी छैन। मैले के देखिरहेको छु भने त्यो भ्यू टावर कुनै पनि चिज बन्दाको भोलिपल्ट 100% अकुपेन्सीमा चल्यो चलेन भनेर मूल्याङ्कन गर्ने भने कुरा अलग हो। मैले चाहिँ यसो इन्टरनेसनल एयरपोर्टहरूको पनि हेरिरहेको छु। तपाईँ चाइनामा जानुहोस्, जापानमा जानुहोस्, अरू मुलुकहरूमा पनि जानुहोस्, बन्दाको भोलिपल्ट चलिरहेको हुँदैन। त्यसमा चाहिँ चलाउनका निम्ति केही एउटा चाहिँ पूर्व तयारीहरू पनि हुन्छन्, त्यो गर्नुपर्ने हुन्छ। तर केही समय लाग्ला, त्यो अलग चिज हो। तर चल्दैन भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन। त्यस कारणले मैले के देखिरहेको छु भने त्यो झापाको जुन बहुतले कम्प्लेक्स छ, त्यो बहुतले कम्प्लेक्स राम्रोसँग चल्छ, त्यसबाट लगानी रिटर्न हुन्छ र त्यसले मुनाफा दिन्छ। यो कुरामा विश्वास गर्नु। यस कारण केही समय कुर्नु पर्ला, त्यो कुर्ने धैर्यता गरौँ। तर यसलाई चाहिँ अब अनुत्पादक लगानी भनेर मानव त्यही भ्यू टावर बनायो हुनाले सारा अहिलेको अर्थतन्त्र यो दबाबमा आयो भने जस्तो खालको त्यो टिप्पणी नगरौँ न भन्ने मेरो अनुरोध हो। यिनै कुराहरू राखेर म फेरि चाहिँ एकचोटि यो सबै मान्यज्यूहरूप्रति, खास गरी वक्ता मान्यज्यूहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। साँच्चै धेरै त्यो एउटा इन्करेजिङ स्टेटमेन्टहरू मान्यज्यूहरूबाट आएको छ, मैले नोट पनि गरेको छु र यो सबै अभिव्यक्तिको निम्ति फेरि एकपटक धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जहाँसम्म विधेयकहरूको सन्दर्भ छ, विधेयकहरू वास्तवमा यो चाहिँ समितिबाट छिटो पार्लियामेन्टमा जाओस् भन्ने मेरो चाहना छ।
त्यसका निम्ति समितिले आयोजना गर्ने बैठकमा सभापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु, यहाँले आयोजना गर्नुहुने बैठकमा मिलेसम्म अर्थमन्त्री नै आउँछ, कदाचित अर्थमन्त्री आउनु पाएन भने पनि अर्थमन्त्रीले आफ्नो प्रतिनिधि पठाउँछ। बैठक चाहिँ यहाँले आफ्नो सुविधामा, समितिको सुविधामा आयोजना गर्नुभयो हुन्छ र छिटोभन्दा छिटो यी विधेयकहरू पार्लियामेन्टमा जाउन् भन्ने मेरो अनुरोध छ। यति भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हाम्रो अर्थतन्त्र समस्यामा छ, दबावमा छ। यो सच्चाइलाई हामी कसैले पनि अस्वीकार गर्न सक्दैनौँ। तर अर्को सच्चाइ के हो भनेदेखि क्रमशः हामी त्यो दबावबाट बाहिर निस्कन खोज्दैछौँ, समस्याबाट बाहिर निस्कन खोज्दैछौँ। हाम्रो प्रयासहरू त्यसतर्फ अभिमुख छन् र हामी क्रमशः क्रमशः सफल पनि हुँदै गइरहेका, सफलतातर्फ नै हामी उन्मुख छौँ। त्यस कारणले समस्या छ र समाधानका निम्ति हाम्रा प्रयासहरू छन्। समस्या समाधानका निम्ति हाम्रा प्रयासहरू क्रमशः प्रभावकारी बन्दैछन्, नतिजाहरू आउँदैछन् र लामो समयदेखिको सङ्ग्रहित समस्या भएको हुनाले ओभरनाइट चेन्ज खोजेर सायद सम्भव हुँदैन। त्यस कारणले एउटा कोर्स लिन्छ, यसले समस्या समाधानका निम्ति पनि एउटा कोर्सबाट हामी गुज्रिनुपर्छ। त्यो चिज पनि मैले यस अवसरमा स्मरण गर्न चाहन्छु। जहाँसम्म अहिलेको स्थितिको, मुलुकको समग्र आर्थिक स्थितिको बारेमा अघि साथीहरूले पनि चर्चा गर्नुभयो, मान्यज्यूले पनि विश्लेषण गर्नुभएको छ। म धेरै कुरा के भन्न चाहन्न, केही पक्षहरू निसन्देह राम्रा छन्। विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, तरलताको अवस्था राम्रो छ, ब्याजदर डबल डिजिटमा भयो भनेर कमेन्ट भइरहन्थ्यो, अहिले सिङ्गल डिजिटमा आएको छ, यो राम्रो छ। मुद्रास्फीति मूल्य वृद्धि यो चाहिँ काबुभित्रै, प्रक्षेपणको सीमाभित्रै रहेको छ। यो चाहिँ सेयर बजार लगायतका कतिपय अर्थतन्त्रका केही पक्षहरूमा एउटा गतिशीलता देखा परेको छ। यस प्रकारका केही राम्रा पक्षहरू चाहिँ छन्। तर म सँगसँगै समिति समक्ष समिति आदरपूर्वक के भन्न चाहन्छु भने यो प्रगतिसँग यहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, म स्वयं सन्तुष्ट छैन। हामीले धेरै प्रगति गर्नु छ। समस्याहरूको यो चाङलाई एक एक गरेर पन्छ्याउँदै उपलब्धि आर्जन गर्नु छ। त्यसतर्फ हामीले सार्थक र प्रभावकारी कदम चाल्नु छ। यो प्रतिबद्धता र यो दृढता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। जहाँसम्म सामान्यज्यूहरूले यो राख्नुभएको छ कि वास्तवमा राजस्व परिचालनको सन्दर्भमा, राजस्व परिचालनका बारेमा म एउटा अनुरोध गर्न के चाहन्छु भने गत वर्ष यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धिको अनुपात चाहिँ 3% थियो। 3%को वृद्धि दरमा हामी थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी करिब करिब 16-17% को हाराहारीमा राजस्व वृद्धि भएको छ। यो चाहिँ गत वर्ष हामी 3%मा थियौँ, अहिले 16-17% को हाराहारीमा आएका छौँ। यो चाहिँ यत्तिकै त जरुर भएन, यसका निम्ति हामी सबैको साझा प्रयासले काम गरेकै छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन लिएकै छ। तर म सँगसँगै के भन्न चाहन्छु भने राजस्व प्रशासनमा रहेका समस्याहरू लाई चाहिँ हामी सिरियसली हेरिरहेका छौँ र त्यहाँभित्र कुनै पनि प्रकारको लिकेज, सिपेज, चुहावट, अनियमितता, यो चाहिँ यी सबै कुरालाई रोक्नका निम्ति हाम्रा प्रयासहरू सघन ढङ्गले हामीले अगाडि बढाएका छौँ। द्रुत गस्ती टोलीदेखि लिएर अनेकन प्रकारका त्यो चाहिँ त्यो मोनिटरिङ गर्ने मेकानिजमहरूलाई पनि हामीले मोबिलाइज गरेका छौँ। तर पनि म के मान्दछु भने हाम्रा प्रयासहरू सम्पूर्ण रूपमा सफल भइसकेका छैनन्। हामीले चाहिँ सबै चिज दुरुस्त गर्न सकेका छैनौँ। त्यो चाहिँ धेरै भनौँ न बिग्रिएको अवस्थाबाट दुरुस्त गर्नुपर्ने जुन स्थिति हो त्यस हिसाबले दुरुस्त गर्न अझै बाँकी छ। हामीले केही भनौँ न सिग्निफिकेन्ट प्रोग्रेस भन्छु म यसलाई, 3%को वृद्धिबाट 16-17% वृद्धिको तहमा आइपुग्नु एउटा सिग्निफिकेन्ट प्रोग्रेस नै हो। तर यसमा चित्त बुझाएर बस्नु हुँदैन भन्ने म राख्न चाहन्छु। सँगसँगै एउटा स्थिति के छ भनेदेखि हामी बजेट निर्माण गर्ने बेलामा हामीलाई के प्रेसर हुन्छ भनेदेखि पहिला हामी प्रायः प्रायः म कसैलाई लक्षित गर्दिनँ, किन यो बजेट त जुन बजेट मैले कार्यान्वयन गर्दैछु कि अघि माननीय परशुमानजीले राख्नुभयो कि सच्चाइ त त्यही नै हो। एकजनाले चाहिँ सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने, अर्कोले चाहिँ बजेट त्यसलाई चाहिँ बजेट प्रस्तुत गर्ने, अर्कोले बजेट कार्यान्वयन गर्ने, त्यो स्थिति त देखा परेकै छ। त्यस कारणले म कसैतिर लक्षित गर्दिनँ। तर एउटा हाम्रो स्थिति के छ त भन्दाखेरि बजेट निर्माण गर्दा हामी पहिला यो साइजको बजेट बनाउने भन्छौँ, अनि त्यो चाहिँ त्यो लोड कहाँ गर्ने त भन्दाखेरि अब अन्यत्र डिस्ट्रिब्युट गर्दाखेरि जति बच्छ त्यो रेभेन्यूमा लोड गर्ने। रेभेन्यूमा लोड गर्दा त्यसको इम्प्याक्ट के छ त भन्दाखेरि अहिले हामीले राजस्वको लक्ष्य प्राप्त गर्नको निम्ति, पुरा गर्नको निम्ति 30-31% वृद्धि गर्नुपर्छ। 30-31% वृद्धि गत वर्ष हामीले कति वृद्धि गऱ्यौँ? 10% हाराहारीमा वृद्धि गऱ्यौँ। त्योभन्दा अगाडि हामी कहाँ थियौँ? त्योभन्दा पछाडि थियौँ। भने त्यो ठाउँबाट एकैचोटि 30% राजस्व, 31% राजस्व वृद्धि गर्ने जुन बजेटको एम्बिसन छ, लक्ष्य छ, म यो लक्ष्य पुरा गर्नुपर्छ भनेरै लागिरहेको छु। तर हामीले यो रियालिटीलाई पनि सँगसँगै देख्नुपर्छ कि गत वर्ष हामीले 10% हाराहारी वृद्धि गरेका थियौँ, त्योभन्दा अगाडि अघिल्लो वर्ष त्योभन्दा हामी पछाडि थियौँ। यो वर्ष हामीले 30% वृद्धिको लक्ष्य राखिरहेका छौँ र त्यो लक्ष्य पुरा गर्न सक्दा मात्रै बजेटको सन्तुलन कायम हुने हो। त्यसले गर्दाखेरि यो स्थितिका बिचमा हामीले राजस्व प्रशासनलाई अझ प्रभावकारी बनाउने, त्यहाँभित्र रहेका व्यक्ति विकृतिहरूलाई नियन्त्रण गर्ने, साँच्चै नै काबु भएर जानेहरूलाई दण्डित गर्ने, यो सारा तरिकाहरूलाई पनि हामीले अपनाउनु पर्नेछ। र सँगसँगै केही विरासतका केही हाम्रा भनौँ न पूर्ववर्ती निर्णयहरूको इम्प्याक्ट पनि छ राजस्वमा, राजस्व परिचालनमा। म जस्तो स्पष्टसँग के राख्न चाहन्छु भनेदेखि हामीले एउटा समयमा यो चाहिँ इम्पोर्टमा एउटा चाहिँ भनौँ न रेस्ट्रिक्सनको स्थिति हामीले अवलम्बन गऱ्यौँ। त्यति बेला के भयो त भन्दाखेरि वैधानिक च्यानलबाट नआउने तर अवैधानिक च्यानलबाट आउने, त्यो एउटा च्यानलै सेट गरेको छ, त्यो च्यानल ब्रेक गर्नुपर्ने स्थिति छ। यहाँले यस बिचमा देख्नुभएको छ होला, कतिपय ठाउँमा त्यो चाहिँ तस्करीका भनौँ न गैर कानुनी ढङ्गले इम्पोर्ट गरिएका सामानहरू जफ्त गर्न जाँदाखेरिमा सङ्गठित रूपमा चाहिँ हाम्रो राजस्वका कर्मचारीमाथि आक्रमण भएको, गाडी तोडफोड भएको पनि यहाँले सुन्नुभएको छ। त्यो तहसम्म गएर भए पनि हामी चुहावट नियन्त्रण गर्छौँ भन्ने त्यो विश्वासको साथमा सरकार राजस्व परिचालनमा लागेको छ। फेरि पनि मान्यज्यूहरूले जुन सबै यो चाहिँ चुहावट, अनियमितता, गैर कानुनी धन्दा, तस्करी, इलिगल इम्पोर्ट एक्सपोर्ट, यी सबै कुराहरूलाई चाहिँ के भने सम्पूर्ण रूपमा समाप्त गर्नुपर्छ भन्ने समितिमा व्यक्त विचार मान्यज्यूहरूको अभिव्यक्तिप्रति मेरो हार्दिक सम्मान छ। त्यसप्रति त्यसलाई मैले चाहिँ मार्गदर्शक रूपमा लिनेछु। जहाँसम्म यो अब अहिले चाहिँ यो ब्याजदर त घटेको छ, तर लिक्विडिटी पनि पर्याप्त छ, तर डिस्पर्स भएको छैन। मैले यस बिचमा राष्ट्र ब्याङ्कसँग पनि बसेर कुरा गरेको छु। मैले खास गरिकन यो चाहिँ अर्थ मन्त्रालयका सम्बद्ध पदाधिकारीलाई सँगै राखेर कुरा गरेँ। यो चाहिँ लिक्विडिटी बढ्यो र ब्याजदर घट्यो भनेर हामी चित्त बुझाएर बस्ने हो र? यो त डिस्पर्स हुनु पऱ्यो नि, उत्पादनमा, उत्पादकत्व वृद्धिमा, रोजगारी सृजनामा यो चाहिँ खर्च हुनु पऱ्यो। त्यसका निम्ति हामीले के गर्नुपर्छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ भन्ने हिसाबले हामीहरू सघन छलफलमै छौँ। र यसमा यस सन्दर्भमा समिति समक्ष समितिका मान्यज्यूहरूले पनि व्यक्त गर्नुभएको विचारलाई हामी सिरियसली लिन्छौँ। यो मैले यो राख्न चाहेको। जहाँसम्म यो नियामक निकायको सन्दर्भमा पनि मान्यज्यूहरूले कुरा राख्नु भएको छ। नियामक निकायले प्रभावकारी ढङ्गले नियमन गरेन भनेदेखि त्यसको असर चाहिँ धेरै फराकिलो हुन्छ। त्यसतर्फ अर्थ मन्त्रालयको ध्यान सिरियसली गएकै छ, जानेछ। हामीले चाहिँ जस्तो केही महत्त्वपूर्ण निकायहरू छन्, बिमा प्राधिकरण छ, धितोपत्र बोर्ड छ, राष्ट्र ब्याङ्क छ जस्ता यस्ता महत्त्वपूर्ण नियामक निकायहरूको प्रभावकारी व्यवस्थापनतर्फ यहाँहरूले दिनुभएको सुझावप्रति मेरो कुनै थप टिप्पणी छैन। त्यसप्रति मेरो सम्मान नै छ। अब यो चाहिँ सेयर बजारको सन्दर्भमा एउटा मेरो के भनाइ छ भनेदेखि सेयर बजारमा खास गरी लामो समयदेखि नेतृत्वविहीन जस्तो पनि स्थिति रह्यो। अहिले हामी एक ढङ्गले त्यसलाई व्यवस्थापन गरेका छौँ। सेयर बजारमा दुई तिनवटा प्रश्नमा क्रमशः ग्रेजुअली अगाडि त बढ्दैछ, तर यसमा हाम्रो ध्यान जानुपर्ने कुरा के छ भने कर्नरिङ नहोस्, इन्साइडर ट्रेडिङ नहोस् र खास गरिकन इन्भेस्टरहरू भिक्टिम नहुन्, उनीहरूको लगानी नडुबोस्, यस कुरामा हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। हामी ध्यान दिइ पनि रहेका छौँ। तर सँगसँगै के छ भनेदेखि यो क्रमशः यो चाहिँ सेयर बजारप्रति जुन प्रकारको क्रमशः वृद्धि भइरहेको छ, यो यसलाई चाहिँ एउटा दिगो व्यवस्थापन गर्ने, दिगो ढङ्गले सेयर बजारको प्रवर्धन गर्ने यसतर्फ चाहिँ सरकारको ध्यान छ। र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने होइन, तर दिगो व्यवस्थापनमा ध्यान दिनुपर्छ। कुनै पनि प्रकारका अनुचित कामहरू यसमा नहुन् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यो चाहिँ लगानीको वातावरणको सन्दर्भमा मेरो भनाइ के छ भनेदेखि वास्तवमा हाम्रा कानुनहरू अन्तर्विरोधी छन्, त्यो धेरै धेरै देखिन्छ। अन्तर्विरोधी कानुनहरूलाई हामीले कसरी चाहिँ एउटा कानुन लिएर कार्यान्वयन जाँदा अर्को कानुनले अवरोध सिर्जना गरिदिन्छ, यस्तो खालको चाहिँ छ। र त्यसले गर्दाखेरि हामीले समग्रतामा लगानीका निम्ति परिस्थिति अनुकूल बनोस् भन्ने हिसाबले विगतमा पनि प्रयासहरू भएका छन्, तर अझै हामीले चाहिँ चाहेको लगानी आउन सकिरहेको छैन। किन कतिपय मुलुकहरूमा साँच्चै नै लगानीकर्ताहरू, संसारभरिका लगानीकर्ताहरू जान्छन्, किन हामी कहाँ यति धेरै प्रयास गर्दा पनि आउन सकिरहेका छैन? यसतर्फ हाम्रो ध्यान जान जरुरी छ। र कानुनी प्रश्नमा समस्या छ, हामी कानुनको प्रश्नमा प्रवेश गरेर उहाँ अरू ठाउँमा समस्याहरू छन् भने ती ठाउँमा पनि प्रवेश गरेर लगानीको निम्ति अनुकूल परिस्थिति निर्माण गर्नुपर्छ भन्ने त्यो सोचमा सरकार छ। त्यस निम्ति हामीले सरकारले अलिकति गृह कार्य सुरु गरेको पनि म मानिसहरूलाई अवगत गराउन चाहन्छु। र यही लगानीकै सन्दर्भमा एउटा चाहिँ हामी इतिहासमा पहिलोपटक पूर्ववर्ती मानिसहरूले इनिसिएसन लिनुभएको थियो। अहिले चाहिँ हामी यो हिजो सुरु भएको कामलाई एउटा त्यसलाई एउटा निष्कर्षमा पुर्याएका छौँ कि इतिहासमा पहिलोपटक हाम्रो राष्ट्रको यो सोभरेन कन्ट्री रेटिङको काम सकिएको छ। ग्लोबल्ली एउटा रिपुटेड संस्था फिच रेटिङले चाहिँ यसको रेटिङको काम गरेको छ र उनीहरूले त्यो हामीले पनि पहिलोचोटि गरे हुनाले वास्तवमा त्यसको प्रोसिड्योर के हो, यिनीहरूले के कुरा गर्छन् भन्ने कुराको त्यति धेरै जानकारी पनि थिएन। काम गर्दै जाँदा धेरै कुरा थाहा पनि भयो। म्यासिभली उनीहरूले चाहिँ हाम्रा सबै अर्थतन्त्रका सबै इन्डिकेटर्सहरूको बारेमा जानकारी लिएर अनि त्यसका आधारमा उनीहरूले निर्णय गर्दा रहेछन् र अनेकन पटक भ्युजहरू एक्सचेन्ज गर्ने, इन्फर्मेसनहरू प्रोभाइड गर्ने यो प्रोसेसबाट जानुपर्ने हुँदो रहेछ। र अन्तत उनीहरूले चाहिँ उनीहरू एउटा निष्कर्षमा पुगे र त्यो निष्कर्षमा पुगिसकेपछि हाम्रो सहमतिमा सार्वजनिक गर्नुपर्ने स्थिति हुन्थ्यो। र उनीहरूले भने कि हामीले रेटिङको क्रममा नेपाल BB- को पोजिसनमा छ, यो BB- को पोजिसन हामी के गरौँ, तपाईँहरू सार्वजनिक गर्न तयार हुनुहुन्छ भनेपछि हाम्रो सहमतिमा फिच रेटिङले यो BB- हाम्रो नेपालको कन्ट्री रेटिङको पोजिसनलाई उनीहरूले सार्वजनिक गरेका छन् र आज हामी BB- को पोजिसनमा छौँ। BB- भनेको चाहिँ अब साउथ एसियाको कन्टेक्स्टमा हेर्दाखेरि इन्डिया पछिको हाम्रो नेपाल दोस्रो हुँदो रहेछ। इन्डिया नम्बर त्यो अगाडि छ, त्यसपछि हामी दोस्रो हुँदो रहेछौँ। यसको अर्थ के भने नेपालमा लगानीका निम्ति यो रेटिङको नतिजाले स्वाभाविक रूपमा सन्देश वर्ल्ड वाइड नै गएको छ कि नेपालमा लगानीका निम्ति अनुकूल परिस्थिति छ भन्ने सन्देश गएको छ। अब तर यो सन्देश आफैमा सफिसियन्ट हुँदैन। यसका निम्ति यो रेटिङको नतिजाबाट हामीले लाभ लिन सक्नुपर्छ। त्यसका निम्ति हामीले गर्नुपर्ने धेरै कामहरू छन्, त्यसतर्फ हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसतर्फ हामीले ध्यान दिनु नै छौँ। यसमा सबैको म साथ समर्थनको पनि म आशा अपेक्षा गर्दछु। र यो अब हामी कहाँ कस्तो छ भन्दाखेरि यो चाहिँ मिलेमतो आदि इत्यादिका सन्दर्भमा मैले के भन्न चाहन्छु भने यो राजस्वकै सन्दर्भमा पनि जस्तो अघि यो चाहिँ ट्याक्स तिर्न जाँदाखेरि मान्छेहरूले चाहिँ घुस दिनुपर्ने आदि इत्यादि भन्ने प्रसङ्ग छ। म के अनुरोध गर्न चाहन्छु, त्यस्तो चिजहरू सूचनाको रूपमा हामीले पायौँ भनेदेखि त्यस्ता कुराहरूलाई कुनै पनि हालतमा टोलरेट गरिने छैन। म यो चाहिँ राख्न चाहन्छु। मिलेमतीको प्रसङ्गमा पनि यो कुरा राख्न चाहन्छु। र अब कस्तो छ भन्दाखेरि हामीको कतिपय संस्थाहरू 12 वर्षदेखि चाहिँ त्यो अडिट नभएर बसिरहेको छ। बिमाको एउटा संस्था यहाँ एउटा अर्थमन्त्रीलाई बिदा गर्यो, अर्को अर्थमन्त्रीलाई बिदा गर्यो, अर्को अर्थमन्त्री आइरहेको छ, त्यसलाई पहिला बिदा गरिसकेको थियो, यसलाई पनि बिदा गर्ला जस्तो छ, तर गर्दैन। मैले अस्ति सिरियस मिटिङ राखेर भनेको छु, तपाईँहरूले फागुन महिनाभित्र अडिट गर्न डकुमेन्ट छैन भने पनि त अडिट गर्नु पऱ्यो नि, यो कार्यकालको डकुमेन्ट छैन भनेर भन्नु सक्नु पऱ्यो। अब चाहिँ भेटिएन भन्नु पऱ्यो, अब के अडिट नै नगर्ने? यस हिसाबका हामी वास्तवमा बेथितिहरू विभिन्न कर्नरमा चाङ लागेर बसेको अवस्था छ। त्यसलाई क्रमशः क्रमशः सफा गर्दै जानुपर्ने स्थिति छ। त्यसतर्फ पनि यो ध्यान हाम्रो गएको छ। राजस्व छुटको विषयमा हामी एकदमै होसियार छौँ। हामीले अहिलेसम्म त्यो वास्तवमा यो चाहिँ यतिकै हेफाजाती छुटका कुराहरूमा लागेकै छैन, लाग्नु पनि हुँदैन। त्यसमा हाम्रो ध्यान छ। यो हामीले चाहिँ खास गरी भ्याटको सन्दर्भमा हामी सिङ्गल रेटमा हामी छौँ। अब यो चाहिँ इन्डियामा भनौँ न मल्टिपल रेट छ। यो चाहिँ यसलाई के गर्ने कसो गर्ने यस विषयमा हामी बजेट निर्माण गर्ने बेलासम्म यहाँसँग सल्लाह पनि गर्छौँ, परामर्श पनि गर्छौँ, उचित निष्कर्षमा पुग्नुपर्छ। वास्तवमा एउटा पोलिसीहरूमा एउटा भनौँ न कम्प्याटेबल पोलिसी हुँदाखेरि इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ छिमेकीहरूमा भन्ने कुरा चाहिँ यहाँले जुन राख्नु भएको छ त्यस कुरामा मेरो सहमति नै छ। त्यसबाहेक चाहिँ म यो वित्तीय व्यवस्थापनका विषयमा अलिक पछि भन्छु, यसले अलिकति मलाई पनि एकदम लागिरहेको मन छोइरहेको विषय छ, त्यसमा अलिकति पछि कुरा गर्छु। त्यसबाहेक चाहिँ यो माननीय वर्षमान पुन्जीले राख्नु भएको छ कि यो भुक्तानीको सन्दर्भमा सरकारको दृष्टिकोण के हो भनेदेखि अनि यो सृजित भुक्तानीको दायित्वबाट सरकारले स्केप गर्न मिल्दैन। भुक्तानीको दायित्व यदि लिगल कानुनसम्मत ढङ्गको भुक्तानीको दायित्व हो भने त्यो दायित्व पुरा गर्नुपर्छ। कुनै पनि एउटा चाहिँ नागरिकले मैले भुक्तानी पाएन भनेर सडकमा हिँड्ने स्थिति आउन हुँदैन भन्ने कुरामा सरकार होसियार छ। तर स्वाभाविक रूपमा के थियो त भन्दाखेरि अब गत वर्षको भुक्तानी दायित्व केही बाँकी थियो, त्यो भुक्तानी दायित्व को भुक्तानी गर्ने सन्दर्भमा केही अलिकति सुरुका दिनहरूमा केही प्रेसरको स्थिति थियो, हामी त्यसलाई म्यानेज गरिरहेका छौँ र धेरै हदसम्म त्यो म्यानेज भइ पनि सकेको छ। मैले पब्लिकली भनेको छु, तपाईँले कसैले भुक्तानी पाउनु भएको छ भने छैन भने लिगली क्लेम गर्नुहोस्, तपाईँले पाउनुहुन्छ भनेर त्यो खालको प्रबन्ध अहिले गरिएको पनि छ। यसलाई भुक्तानी नरोक्ने कुरामा सरकार प्रतिबद्ध छ।
अब हामी कसैलाई आरोप गर्नुभन्दा पनि माननीय पूर्व अर्थमन्त्रीजीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभयो, मैले बजेट प्रस्तुत गरेँ, वर्तमान अर्थमन्त्रीले यसलाई कार्यान्वयन गर्दै हुनुहुन्छ भन्दा यो अलि अप्ठ्यारो अवस्था नै हो कि हामी चाहिँ एउटा वस्तुगत ग्राउन्डमा नै छलफल गरिरहेका छौँ। हामी अब हाम्रो कुर्सीहरू, हाम्रो पक्षहरू साटिसकेपछि अब फेरि ऱ्यान्डमली एउटा तर्क गऱ्यौँ भने त्यति वस्तुहरू हुँदैन जस्तो लाग्छ। त्यसमा के व्यवस्था थियो, के गरिएको थियो भने गत वर्षको आर्थिक वर्षको अन्तिम अन्तिमतिर सरकार फेरबदलका कुरा भइसकेपछि कैयौँ अप्ठ्यारा पनि भयो, भुक्तानीहरू पनि बाँकी रहेका थिए र चाहिँ बजेटमा पनि हामी त्यसलाई चाहिँ चालु नयाँ वर्षमा सुरु हुने बित्तिकै भुक्तानी गर्न मिल्ने गरी व्यवस्था गरिएको थियो, जसले गर्दा साउन फर्स्ट विकदेखि नै त्यो भुक्तानी सुरु भएर अलिकति खर्च देखिएको छ। अघि सचिवजीले त्यही कुरा बताउनु हो। त्यसो गर्दा यसमा चाहिँ हाम्रो समस्या अहिले पनि खर्च गर्नेमै छ। खर्च कसरी गर्ने? अब आरोप अर्थ मन्त्रालयलाई आउँछ, खर्च गर्ने फेरि लाइन मिनिस्ट्रीहरू, पूर्वाधार मन्त्रालयहरू, अरू मन्त्रालयहरू हुन्छ। त्यसो भएर अर्थ मन्त्रालयले अलिकति सहजीकरण गर्ने, अर्थ मन्त्रालय अलिकति कन्जर्भेटिभ हुन्छ भन्ने आरोप नै छ। तैपनि यसमा चाहिँ सहजीकरण गर्ने ठाउँहरूमा सहजीकरण गर्नुपर्ने हुन्छ नै। र त्यसरी हेर्दा अर्थमन्त्रीलाई मेरो सुझाव के भने अहिले पनि हामी सिद्धान्त प्राथमिकता एकजना अर्थमन्त्री प्रस्तुत गर्नुभयो, बजेट अर्कोले प्रस्तुत गरे पनि कार्यान्वयन उहाँले गर्दै हुनुहुन्छ तापनि यो चाहिँ फेरि हाम्रो राष्ट्रिय बजेट हो। यसका चाहिँ आफ्ना सिद्धान्त छन्, आफ्ना प्राथमिकता छन्। कोही पनि अर्थमन्त्री धेरै दायाँ या धेरै बायाँ जान सक्दैन। अघि चर्चा भए जस्तै विगत वर्षहरूदेखि नै दायित्वहरू सिर्जना भइरहेका हुन्छन्। त्यसो गर्दा खर्च गर्नेमा बाहिर सुन्नमा आएको बेला बेला चाहिँ केही कटौती गर्छौँ, केही आयोजना रकमहरू हामी सिफ्ट गर्छौँ भनिराख्नु भएको हुनाले जिम्मेवार व्यक्तित्वहरूले कतै चाहिँ खर्च अझै योभन्दा राम्रो हुन्थ्यो, तर हुन नसक्नुमा अलिअलि त्यसमा पूर्वाधारले काम गरिरहेछ कि यो बजेट मेरो होइन भन्ने भइरहेछ कि भन्ने पनि लाग्छ। त्यसो हो भने अर्थमन्त्रीले बिना पूर्वाग्रह, बिना हिचकिचाहट एकदम प्रोफेसनल ग्राउन्डमा बसेर आएको छ बजेट। धेरै मान्छेले 20 खर्ब भनिरहेका थिए, त्योभन्दा धेरै कम, अपेक्षाभन्दा कम, चर्चा गरिएभन्दा कम, एकदम रियल ग्राउन्डमा बसेर आएको छ। त्यसो भएर यसलाई कार्यान्वयन गर्नेमा अलिकति खर्च गर्नेमा जोड गर्नुपर्छ होला। सुन्नमा के आइरहेछ भने अब ठुला आयोजनाहरू नै ठुलो खर्च गर्ने मन्त्रालयहरूले टेन्डर गरिरहेको छैन अहिलेसम्म। आर्थिक वर्षको यो झन्डै झन्डै अर्धवार्षिक समीक्षा गर्ने समय भइसकेको छ, तर पनि टेन्डरै हुन सकिरहेको छैन। त्यसै गरी फेरि नयाँ प्राथमिकता निर्धारण गर्नु खोजिरहे भन्ने आउँछ। त्यसो गर्दा झन् यो खर्चको प्याटर्न, खर्चको उहरू चाहिँ गति कम हुन्छ कि भन्ने मलाई लाग्छ। अर्को कुरा कस्तो भनेपछि हामी यो चाहिँ यो घटनाक्रमहरूमा छलफल गरिरहेका छौँ, यो ठिकै छ परिणामहरूमा, त्यसमा चाहिँ यसको चाहिँ कारणहरूमा अझै छलफल पुगिरहेको छैन। त्यसमा चाहिँ हामी यही महसुस गरेर चाहिँ बजेट मार्फत के भनियो भने नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम आवश्यक छ। किनभने विगतमा हामीले जे हाम्रो मार्केट ओपन अप गऱ्यौँ, जे पोलिसीहरू लिबरल पोलिसीहरू लियौँ, त्यसका चाहिँ नकारात्मक परिघटना पनि यति धेरै देखिए जसले एउटा चाहिँ सीमा देखिएको जस्तो छ। योभन्दा धेरै यही गतिमा हिँडेर राजस्व धेरै बढिहाल्ने, असाध्यै धेरै लगानीहरू आउने, एउटा राम्रो अर्थतन्त्र चलायमान हुन्छ भन्ने मात्रै गरियो भने कोही पनि अर्थमन्त्री या कोही पनि सरकार सफल नहुने अवस्था छ। त्यसैले अर्थमन्त्रीज्यूको त्यसमा ध्यान गएकै होला, कमिटी बनाएको भन्ने सुन्नमा आएको छ। बरु आगामी बैठकमा पनि अर्थ समितिमा हामी के सहयोग गर्नुपर्छ त्यसमा विज्ञहरू पनि राखेर छलफल गरौँ कि नयाँ चरणको सुधार के हो। हामी सबै मार्केटलाई छोडिदिउँ अनि राज्यले हेर्ने भनेको त नियमन गर्ने हो, राम्रो चाहिँ वातावरण बनाउने भन्यौँ।
भन्दा त्यसो गर्दैछौँ कि छैनौँ, राज्यले त्यो गर्दैछ कि अरू कुनै गर्दैछ भने कहीँ न कहीँ समीक्षा गर्ने एकातिर, अर्कोतिर प्राइभेट सेक्टर र राज्य मिलेर गर्ने कति ठाउँहरू छन्, त्यो हामी गर्नुपर्ने हो कि होइन, त्यो कुराहरू सायद हामी नयाँ चरणको आर्थिक योजनामा हेर्नुपर्छ होला। त्यसो गर्दा हामी कहीँ न कहीँ समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ, त्यसमा चाहिँ हामी राज्यले शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू राज्यले हेर्नुपर्ने पनि देखिरहेको छ। विगतमा सबै चिज ओपन अप गर्दा केही विकृतिहरू देखिरहेको छ। सबै क्षेत्र सबै चिज निजीकरण गर्दा निजी क्षेत्रले गर्ने हो, प्राइभेट सेक्टरले नै गर्ने हो, तर प्राइभेट सेक्टरमा चाहिँ हामी एउटा लेभल प्लेइङ फिल्ड बनाइराखेका छौँ कि छैनौँ, त्यसलाई त्यो गर्ने निकायहरू हामी चाहिँ प्रतिस्पर्धी छन् कि छैनन्, त्यो कुरा हाम्रो निकै चुनौतीकै विषय छ। लगानी किन भइरहेको छैन भन्दा लगानीको कन्फिडेन्स बनिरहेको छैन, बाह्य या आन्तरिक भन्दा किन भन्दा चाहिँ कहीँ न कहीँ सुशासनको कमी देखिन्छ एकातिर, अर्कोतिर चाहिँ राज्यले प्रोफेसनल्ली चाहिँ सबैलाई बराबरीको ढङ्गले ट्रिट गरिरहेछ भन्दा त्यसमा चाहिँ शङ्काहरू छ। म अर्थमन्त्रीसँग अनुरोध पनि गर्न चाहन्छु कि हामीलाई थुप्रै अनुभवहरू छन् कि जस्तै अर्थ मन्त्रालयकै कोणबाट हेर्दा पनि नियामक निकायहरू राष्ट्र बैङ्क छ, धितोपत्र बोर्ड छ, त्यसै गरी चाहिँ बिमा प्राधिकरण छ, जसले चाहिँ लगानी प्रवर्धन गर्ने, नियमन गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने निकाय हुन्, जहाँको नियामकहरू हामी राम्रा प्रतिस्पर्धी बनाएका छौँ। एकपल्ट हेर्नुपर्छ होला। अहिले राम्रो बजारमा पनि त्यो छ, हामीले पनि देखेको कुरा कि कुनै न कुनै रूपले अर्थमन्त्रीजीसँग या अहिलेको सरकारको नेतृत्वसँग ट्युनिङ मिल्ने व्यक्तिहरू हुनुहुन्छ भन्दा राम्रोसँग परिचालन गर्दा रिजल्ट आउन सक्छ भन्ने थियो, तर त्यो किन त्यसो भइरहेको छैन हामी हेर्नुपर्ने होला। त्यसो भन्दा चाहिँ हामी अहिलेको चाहिँ हाम्रो शासन प्रणालीले अपेक्षा गर्ने कुरा प्राइभेट सेक्टरको मनोबल उठाउनुपर्छ, तर प्रतिस्पर्धाको एउटै क्षेत्र के अरे एउटै ग्राउन्ड बनाइदिनुपर्छ, समान ग्राउन्ड, त्यो भइरहेको छैन भन्दा कहीँ न कहीँ चाहिँ जस्तै अब यही नियामक निकायहरूसँग जसको एक्सेस छ, जसले चाहिँ राम्रोसँग मिलाउन सक्छ त्यसले चाहिँ राम्रो बिजनेस गर्छ, नाफा गर्छ, अनि त्यसको लागि मनोबल ठिकै हुने। जो त्यहाँ एक्सेस छैन या त्यो एउटा चाहिँ प्रतिस्पर्धी ढङ्गले चाहिँ स्वस्थ ढङ्गले बजारमा काम गर्छु भन्ने छ, त्यो मान्छे चाहिँ निरुत्साहित भइरहेछ, तथ्यले यो देखाउँछ। त्यसो गर्दा चाहिँ यो कहीँ न कहीँ यो ठाउँहरूमा परिवर्तन नगरेर हामी आंशिक कोसिसले मात्रै चाहिँ बन्दैन। किन एउटा चाहिँ प्राइभेट सेक्टर आउने भनेको त उसको चाहिँ सम्पत्ति जोखिममा राखेर ऋण अथवा कर्जा टाउकोमा लिएर उसले चाहिँ जोखिम लिएर चाहिँ लगानी गर्ने कुरा हो, त्यो सजिलै बन्दैन। त्यसो कहीँ न कहीँ हामीले त्यसमा पनि ध्यान दिनुपर्छ होला कि त्यस्तो हाम्रा नियामक बन्दैछन् भन्दा कति ठाउँमा बनिरहेका छैनन् भन्ने पब्लिक चाहिँ ओपिनियन आइरहेछ, त्यस्तो तथ्यहरू देखिरहेछ। भर्खरै दुःखद कुरा हो, त्यति राम्रो कुरा होइन। म आफै अर्थमन्त्री हुँदा चाहिँ बिमा प्राधिकरणको अध्यक्षको डकुमेन्टहरू चाहिँ मन्त्रालयमा आएको रहेछ, हेर्दा चाहिँ फेक देखियो। उहाँलाई बोलाएर चाहिँ अब तपाईँ त्यहाँ भइसक्यो राजीनामा दिनुहोस्, अर्को तपाईँ आफू चाहिँ सेफ एक्जिट गर्नुहोस् भन्दा त उहाँले चाहिँ सरकारसँगै उ गरेर चाहिँ म त गर्दैन, म त स्वतन्त्र नियामक आदि भनेर चाहिँ गर्नुभयो। सरकार त्यही बेलामा फेरबदल इच्छा, अहिले चाहिँ संयोगले चाहिँ अख्तियारले चाहिँ मुद्दा लगाएको रहेछ भन्दा यस्ता खालका मान्छेहरू ल्याएर नियामक बनाएर विगतमा उहाँमाथि पनि थुप्रै क्वेसन उठेका थिए र अहिले आएर चाहिँ अख्तियारले नै नियामक भनेको त्यस्तो ठाउँ हो जो चाहिँ एकदम पारदर्शी प्रतिस्पर्धी हुनुपर्ने, सक्षम हुनुपर्ने ठाउँ आफै अख्तियारमा के अरे चाहिँ मुद्दा धाउनु जानुपर्ने अवस्था। यो कारणले चाहिँ प्राइभेट सेक्टरको मनोबल कमजोर छ, ऋण लिने पर्याप्त चाहिँ तरलता छ तर लिन सक्दैन, किनभने जोखिम, किन भन्दा त्यहाँ नियामकहरूसँग मिल्छै मिल्दैन, सरकारसँग ट्युनिङ मिल्छ मिल्दैन, नियामकसँग मिल्छ मिल्दैन भन्दा त मान्छे चाहिँ लगानी गर्न तयार छैन। यो कुराहरूलाई हल नगरेर हामी आंशिक छलफल गरेर हुँदैन चाहिँ समाधान भन्ने मलाई लाग्छ। मेरो सन्दर्भ कहाँ छ भने अरू चाहिँ यो भन्सार अरू सबैतिर कुराहरू आइरहेका छन्। भन्सारतिरका कुराहरू पनि हामी चाहिँ अहिले भन्सार अरू राजस्वको कुरा गर्दा ओपन बोर्डर पनि छ, अरू पनि छ, थुप्रै समस्या छन्। हामी अहिले मात्रै धेरै कुरा गरेर धेरै कुरा तत्काल सुधार गर्न नसकौँला, तर चाहिँ कोसिस गरिराख्नुपर्छ। मन्त्रीज्यूको त्यसमा ध्यान गएकै होला भन्ने लाग्छ। अर्को चाहिँ कस्तो छ भने यो राजस्व सङ्कलनतिर पनि कस्तो भइरहेछ भने यहाँ मान्यज्यूहरूको भनाइमा मेरो सहमति छ, तर त्यसमा केही तथ्यहरू पनि छ। जस्तै हामी चाहिँ यो भिएटीमा गयौँ, त्यो राम्रो विश्वव्यापी राम्रो कर सिस्टम हो, तर चाहिँ हाम्रो छिमेक फेरि चाहिँ जिएसटीमा गयो। हामी बजेट बनाउँदै गर्दा चाहिँ यसको बारे पनि अध्ययन गराएका थियौँ।
तर हामी जान सकेनौँ। दुई तिनवटा चाहिँ उहरू छ, त्यसमा चाहिँ स्ल्याबहरू छ त्यहाँ, तर हामी एउटै भिएटी कि जिरो, दुईवटा भनौँ कि जिरो हो कि 13% हो। छिमेकमा जिरो पनि छ, 5%, 7%, यसो 12, यस्तो गर्दा चाहिँ त्यहाँ चाहिँ हाम्रो कैयौँ कुरा ओपन बोर्डर पनि छ, कैयौँ चाहिँ सिस्टममा पनि छ, कैयौँ कुरा मिलिरहेको छैन भन्दा विश्वव्यापी रूपमा भिएटी राम्रो, तर चाहिँ छिमेकमा जीएसटी छ अनि कसरी त्यसले पनि विचलनहरू देखिरहेको छ, ओपन बोर्डर छ, सायद त्यो पनि समस्या मन्त्रालयले भोगिरहेको होला। त्यसमा के गर्नुहुन्छ अब? त्यसमा हामीले अध्ययन त गऱ्यौँ तर ठ्याक्कै के गर्न सकेनौँ, त्यसमा के गर्नुहुन्छ अलिक त्यसमा पनि चाहिँ हामीले हेर्नुपर्ने छ। अरू यो चाहिँ खास गरी यो अहिले चाहिँ तल चाहिँ अर्थतन्त्र चलायमान गर्ने एकदम माइक्रो लेभलमा के रहेछ भने खास गरी यो ऊ चाहिँ सहकारी र लघुवित्तहरू, पछिल्लो समय सहकारी र लघुवित्तमा आएको समस्याले के गरिरहेको छ भने तल सानसाना अर्थतन्त्र, रिटेल पसलहरूमा समस्या, सानो ऋणमा या कर्जामा समस्या, अनि सानसाना बचतमा, यसो गर्दा चाहिँ होल हाम्रो अर्थतन्त्रको सिस्टम नै बिथोलिएको छ। बजार एकदम साँगुरिनुमा चाहिँ त्यो कारण छ। त्यसलाई के हल गर्ने उपायहरू सरकारले त्यतिखेर सुझाएको थियो भने सेकेन्ड टियरको चाहिँ ऊहरू चाहिँ नियामक निकाय बनाउने, त्यसमा चाहिँ ढिलो नगरिकन यसलाई सहकारीको नियामक निकाय बनाएर तत्कालै त्यो नियमनको काम अगाडि बढाउनुपर्छ। जुन केसहरू अगाडि आएका छन् त्यसलाई चाहिँ बजेटमा चाहिँ 5 लाखसम्म चाहिँ के अरे यो सञ्चालकहरूकोबाट सम्पत्ति होला, सहकारीका सञ्चालक या नजिकका आफन्तहरूको सम्पत्तिबाट भए असुलेर भए पनि कम्तीमा पनि 5 लाखसम्मको बचतकर्ताहरूको तत्काल फिर्ता गर्ने भने त्यसले अलिकति चलायमान गर्न सक्छ अर्थतन्त्रलाई। त्यसै गरी चाहिँ एउटा तल्लो वर्ग निकै समस्या छ, त्यसलाई समाधान गर्न सक्छ अरू ठुलालाई नियमन मार्फत र यो भित्रको सुधार मार्फत हुन सक्छ। त्यतातिर सरकारको गम्भीर रूपले नै ध्यान जानुपर्छ। त्यसो गरिएन भने होल अर्थतन्त्रलाई तल हेर्दा सामान्य देखिरहेको छ, तर सानसानो रिटेल पसल पनि चलिरहेको छैन, गाउँ गाउँका पसलहरू पनि चलिरहेको छैन र सामान्य ऋणहरू पनि पाइरहेको छैन। भन्नाले यसरी चाहिँ इकोनोमी ठुलो हेर्दा सानो साइज देखिने तर चाहिँ होल इकोनोमीलाई त्यसले प्रभाव पारिरहेको देखिन्छ। त्यसमा ध्यान जाओस् भन्ने लाग्छ। अनि अब अरू चाहिँ सबै कुराहरूमा मेरो चाहिँ कहाँनिर जोड छ भने उसको चाहिँ खर्चमा चाहिँ अलिकति लाइन मिनिस्ट्रीहरूलाई विश्वासमा लिएर या सहजीकरण गरेर खर्च गर्न सक्यो भने अलिकति राजस्व सङ्कलन पनि हुन्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ। अब खर्च कहाँ प्राथमिकरण गर्ने भन्ने त पर्याप्त बहसहरू पनि छ। अलि उत्पादनमूलक क्षेत्र, रोजगारी सिर्जना गर्नेलाई नै अलि प्रायोरिटी गर्नु पर्यो। हाम्रो कतिपय मोडल त्यसमा चाहिँ राम्रा छैनन् भन्ने त प्रश्न उठिएको छ, पर यहीमा त्यो मैले यही समितिमा सबै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसो गर्दा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो जो आयात पनि घटिरहेको छ, निर्यात पनि घटिरहेको छ। आयात घट्नुमा मुख्य चाहिँ निर्माण क्षेत्रहरू निकै कमजोर छ। त्यसमा चाहिँ खास गरी चाहिँ उपभोग्य वस्तुहरूको आयात ठिकै देखिन्छ, त्यो घट्नु नराम्रो कुरा होइन। तर चाहिँ निर्माण सेक्टरको खास गरी निर्माणसँग सम्बन्धित चाहिँ औजारहरू, निर्माण सामग्रीहरू त्यस्ता कुराहरू घटिराख्दा चाहिँ भोलिको हाम्रो अर्थतन्त्रलाई अझ असर गर्ने देखिन्छ। योतिर चाहिँ ध्यान जाओस्। जहाँसम्म विधेयकहरूको कुरा छ, विधेयकहरूमा यो दुई तिनवटा विधेयक मैले अस्तिको मिटिङमा पनि भनेको थिएँ, अर्थमन्त्रीज्यूको प्राथमिकता हो भने हामी सहमत छौँ कि हामी सहयोग गर्न। हामी त चाहिँ यहाँ चाहिँ विपक्षी दलतिरबाट त हामी सबै 100% जस्तै एकाध पर्सेन्ट कम होला उपस्थित छौँ। सत्तापक्षका मान्यज्यूहरू कसरी हो किन हो आइराख्नु भएको छैन। अस्ति पनि मैले त्यही भने हो, हामी त छौँ त सबै दलगत रूपले हेर्दा त हामी 100% नै उपस्थित भइरहेका छौँ अस्तिदेखि पनि, तर यहाँ भइरहेको छैन। यो चाहिँ केही विधेयकहरू त सजिलै जान सक्ने खालका छन्। त्यसमा जस्तै यो चाहिँ खास गरी यो उसमा सुरक्षित कारोबार सम्बन्धी विधेयक चाहिँ यो चाहिँ राष्ट्रिय सभाले पनि पास गरिसकेका छ। यहाँ खासै धेरै विषयहरू देखिन, त्यो एउटा बसाइ या दुईवटा बसाइमै हल हुने खालका छन्। त्यसै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक चाहिँ त्यो पनि चाहिँ एकदम जरुरी पनि छ, त्यति धेरै ऊ पनि छैन, अप्ठ्यारो पनि छैन, हामी एक दुई सिटिङमा चाहिँ टुङ्गाउन सकिने खालको छ। र भन्सार विधेयक पनि यसलाई चाहिँ हाउसमा पनि पर्याप्त त्यसमाथि छलफलहरू आएका थिए त्यो सम्बन्धी बजेटकै सिलसिलामा, तर यहाँ चाहिँ हामी त्यसलाई दुई चारवटा सिटिङमा सक्ने खालका छन्। अरू केही गम्भीर विषयहरू छन्, खास बाफिया र धितोपत्र सम्बन्धी यो कुराहरूमा अलिक विस्तृत छलफल गरौँला। त्यसो गर्दा चाहिँ मन्त्रीज्यूले टाइम दिनुभयो, सरकारको यो प्राथमिकता हुन् भने हामी यसलाई सहयोग गर्न, छिटो गर्न हामी तयार छौँ। धन्यवाद।
राजस्व परिचालनको सन्दर्भमा अब विगत केही वर्ष चाहिँ हाम्रो अलिकति एक्सेप्सनल हिसाबले नै अलिक कठिन अवस्थाहरू थियो। अहिले पछिल्लो समयमा चाहिँ केही सुधार हुँदै आएको अवस्था छ र अहिले यो चाहिँ चालु आर्थिक वर्षको मङ्सिर 24 गतेसम्म को राजस्व हेर्दाखेरि 15.1%ले वृद्धि भएको अवस्था छ। अहिले गत वर्ष चाहिँ राजस्व परिचालन 7.1%ले थियो। यो अवधि समग्रमा आर्थिक वर्ष भन्यो भने 10%को हाराहारीमा थियो। खर्चको हिसाबले हेर्दाखेरि अहिले कुल विनियोजनको 28.8% खर्च भएको छ। अहिले यो चालु खर्च चाहिँ अलिक बढी 30.2% छ भने पुँजीगत खर्च चाहिँ अहिले पनि 11.2% छ। यद्यपि विगतका आर्थिक वर्षहरूसँग तुलना गऱ्यो भने पुँजीगत खर्च 11.2% भन्दा धेरै देखिएको छ विगत तुलना गर्दा। यद्यपि अब यसमा फेरि यो वर्ष चाहिँ हामीले गत वर्षको भुक्तानी बाँकीलाई सहजीकरण गरेको कारणले गर्दा 11.2% सहजीकरण गरेको कारणले गर्दा त्यसले पनि अलिकति बढाएको छ। तर अब यो चाहिँ भनौँ सन्तोषजनक चाहिँ होइन, तर विगत तुलना गर्दाखेरि केही बढेको अवस्था मात्रै बताएँ। अब यो वित्तीय व्यवस्थातर्फ पनि पुँजीगतको अंश परेको हो भने वित्तीय व्यवस्थातर्फ 41.3% भएको छ। त्यसमा सबै पुँजीगत चाहिँ हुँदैन, अलिअलि पुँजीगतको अंश पनि हुन्छ। अब राजस्वभित्र गैर कर र कर राजस्वको हिसाबले हेर्दाखेरि दुइटै करिब करिब 26.92% र 26.41% टोटल उसको चाहिँ लक्ष्यको त्यति चाहिँ प्रगति हासिल भएको अवस्था छ भने अब सार्वजनिक ऋणतर्फ अहिले खास गरी विगतमा गत वर्ष त्योभन्दा अगाडि खास गरी ब्याज दरमा बढेको कारणले आन्तरिक ऋणमा असाध्यै बढेको, अहिले त्यो वृद्धि हुने क्रम चाहिँ घटेको छ। ब्याज दर चाहिँ आन्तरिक ऋणको ब्याज दर कम हुन आँटेको कारणले गर्दा हाम्रो अब्सोल्युट लिने ऋणको चाहिँ क्वान्टिटी भन्दा पनि अलिकति ब्याज दरको कारणले गर्दा ऋणको आकारमा विगतमा अलिक बढी वृद्धि भएको थियो। चालु आर्थिक वर्षमा चाहिँ हामीले 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ भने अहिलेसम्म 1 खर्ब 65 अर्ब 72 करोड चाहिँ सार्वजनिक ऋण परिचालन भइसकेको छ अहिलेसम्मको हिसाबले हेर्दाखेरि। अब सार्वजनिक ऋण परिचालनको साथसाथै सार्वजनिक ऋणको सामा ब्याजको भुक्तानी पनि हामीले चाहिँ गरिरहेको अवस्था छ। अब सामा मात्रै अहिले करिब 86 अर्ब चाहिँ सामा भुक्तानी भइसकेको छ भने 22 अर्ब चाहिँ ब्याज भुक्तानी भइसकेको अवस्था छ। वैदेशिक सहायतातर्फ अहिले कुल वैदेशिक सहायता प्रतिबद्धता 57 अर्ब 31 करोड पुगेको छ र यसमा चाहिँ खास गरी अनुदानको ऊ चाहिँ हिस्सा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ विगत केही वर्षहरूदेखि नै अनुदानको हिस्सा चाहिँ घट्दै गइरहेको अवस्था छ। पुँजी बजारमा तुलनात्मक रूपले सबल बन्दै गएको अवस्था देखिन्छ अहिले हेर्दाखेरि। अहिले पुँजी बजार को धितो बजार पुँजीकरणको हिसाबले हेऱ्यो भने अहिले कार्तिक मसान्तसम्मको तुलना गर्दाखेरि गत वर्षको हिसाबले गर्दा 53.4%। फेरि यहाँनिर के भने गत वर्ष धेरै कम भएको हुनाले अलिक बढी देखिया पनि हो, त्यो कुरा पनि हामीले चाहिँ यथार्थ स्वीकार गर्नुपर्छ। तर बढेको वृद्धि भएको चाहिँ छ 53.4%ले। गत वर्ष चाहिँ 2853 अर्ब करोड 1 करोड ऊ चाहिँ थियो भने अहिले 4376 अर्ब 90 करोड पुगेको छ। हुनाले यो पुँजी बजारमा सुधार भएको देखिन्छ। अब बाह्य क्षेत्रका अरू परिसूचकहरू पनि हेर्ने क्रममा खास गरी विप्रेषण आय अहिले निरन्तर रूपमा बढिरहेको अवस्था छ र यो चाहिँ चालु खाता र शोधनान्तर स्थिति, चालु खाता विगत केही वर्षमा चाहिँ हाम्रोसम्म चाहिँ नेगेटिभ थियो। अब यसमा फेरि चालु खातामा ऊ चाहिँ बचत हुनु चाहिँ भने कति राम्रो कति नराम्रो त्यो विश्लेषण गर्ने एउटा पक्ष छ। तर पनि के भने अहिले हेर्दाखेरि चालु खाता र शोधनान्तर स्थिति दुइटै चाहिँ सकारात्मक रहेको, पोजिटिभ उसमा रहेको अवस्था छ। अब विप्रेषण आयको कुरा गर्दाखेरि यो गत वर्षको यही अवधिको तुलनामा हामीले हेर्दाखेरि 15.2%ले बढेको अवस्था छ। चालु खाता चाहिँ 1 खर्ब 11 अर्ब 87 करोडले अहिले बचतमा छ चालु खाता चाहिँ। भने अब यो विदेशी मुद्रा सञ्चित मैले अघि नै भने सञ्चितको कुरा गर्दाखेरि यो सञ्चितले अहिले जुन सञ्चित छ हामीसँग भएको सञ्चितले वस्तुको मात्रै कुरा गर्दाखेरि चाहिँ 17.6% छ भने वस्तु तथा सेवा दुइटै जोड्यो भने चाहिँ 14.6%को 6 महिनाको बराबरको वस्तु तथा सेवा आयात गर्न पुग्ने चाहिँ अहिले छ। भनेको ऊ चाहिँ विदेशी विनिमय सञ्चितको हिसाबले हामी कम्फोर्टेबल अवस्थामै छौँ। क्षेत्रगत हिसाबले हेर्दाखेरि पर्यटन क्षेत्रमा चाहिँ राम्रै प्रगति भएको देखिएको छ। अहिले पर्यटकहरूको सङ्ख्यामा गत वर्षको यही अवधिको तुलना गर्दाखेरि 16.2%ले बढेको छ र 9,41,000 पुगेको अवस्था छ अहिले यो जनवरीदेखि अक्टोबरसम्मको उसलाई हेर्दाखेरि। यो गत वर्षको तुलनामा यो चाहिँ 6%को समग्रमा 6%ले बढेको अवस्था छ। अर्कोतर्फ बैङ्किङ क्षेत्रतर्फ हेर्दाखेरि बैङ्किङ क्षेत्रको निक्षेप र कर्जा प्रवाह हेर्दाखेरि अहिले जति बढ्नुपर्ने त्यति बढेको छैन, तर वृद्धि चाहिँ भएको छ। अहिले जस्तो 2.5%को हाराहारीमा मात्रै बढेको छ।
अहिले बैङ्क निजी क्षेत्रमा प्रभावित बैङ्क तथा वित्तीय क्षेत्रबाट निजी क्षेत्रमा प्रभावित कर्जा चाहिँ 128 अर्ब 65 करोड भएको छ अहिले। र समग्रमा टोटलमा चाहिँ 52 खर्ब 2 अर्ब 61 करोड पुगेको छ अहिले ऊ चाहिँ टोटल कर्जा हाम्रो उसको हिसाबले हेर्दाखेरि। भने लिक्विडिटीको हिसाबले पनि त्यति चाहिँ समस्या छैन। अहिले ब्याङ्कमा निक्षेपको चाहिँ अवस्था पनि उ नै छ। गत वर्ष वाणिज्य ब्याङ्कहरूको ऊ चाहिँ ब्याज दर चाहिँ बढी थियो गत वर्षहरूमा, अहिले त्यो सुधार आइसकेपछि सिङ्गल डिजिटमा पनि तलै अहिले भनौँ न अहिले खास गरी निक्षेपमा उसले भारित औसत ब्याज दर त गत वर्ष 7.9% थियो भने अहिले चाहिँ 81 असोजमा आउँदाखेरि 5.24% छ। ब्याज दरको हिसाबले चाहिँ अहिले सुधार भएको देखिन्छ। अब अहिले यो वर्ष चाहिँ यो एभरेस्ट ब्याङ्कको शाखा विस्तार भएसँगै सबै ऊ चाहिँ स्थानीय तहमा यो चाहिँ ब्याङ्क वाणिज्य ब्याङ्कहरूको शाखा विस्तार भएको अवस्था एउटा बाँकी थियो, यो पटक चाहिँ त्यो त्यहाँ पनि पुग्यो। र ब्याङ्किङ त्यो वाणिज्य ब्याङ्कको पहुँच चाहिँ सबै स्थानीय तहमा चाहिँ पुगेको अवस्था छ। वैदेशिक लगानीमा पनि केही सुधार भएको देखिन्छ। अहिले ऊ चाहिँ आप्रवाह यो पहिलो 81-82 को असोज मसान्तसम्म चाहिँ 42.3%ले वृद्धि भएको देखिन्छ गत वर्षको यही अवधिको तुलनामा। हामीले तुलना गर्दा त्योभन्दा अगाडि के थियो त्यसले फेरि फरक हुनु, किन त्योभन्दा अगाडि कम भएर गत वर्षको देखिया पनि हुनसक्छ, तर पनि के भने सुधार भएको चाहिँ देखिन्छ। 80-81को अवधिमा चाहिँ जम्मा 3 अर्ब 38 करोड भएकोमा चाहिँ अहिले 4 अर्ब 81 करोड भएको छ, केही वृद्धि भएको छ। यद्यपि अब ओभरअल इकोनोमिक साइजको हिसाबले हेर्दाखेरि त्यसमा चाहिँ भनौँ न हामीले जति अपेक्षा गरेका थियौँ त्यो नहुन सक्छ। अब विदेशी लगानी स्वीकृत गर्ने सन्दर्भमा पनि अहिले चाहिँ यो वर्ष हालसम्म 5 खर्ब 28 अर्ब हालसम्मको चाहिँ टोटलमा 93 करोड छ भने यो वर्ष मात्रै उद्योग विभागबाट यो 17 अर्ब 4 करोड स्वीकृत भएको छ। कार्तिक मसान्तसम्मको डाटा हामीलाई चाहिँ उद्योग विभागबाट प्राप्त भएको छ। यसरी समग्रतामा हेर्दाखेरि चाहिँ खास गरी ओभरअल एक्सटर्नल सेक्टरको बाह्य क्षेत्रको परिसूचकहरू चाहिँ देखिन्छन् भने, तर त्यसबाट चाहिँ जुन ऊ चाहिँ खास गरी अर्थतन्त्र चलायमान हुने सन्दर्भमा यो कर्जा प्रवाह चाहिँ जुन हिसाबले हामीले अपेक्षा गरेका छौँ त्यो अपेक्षित नभए पनि वृद्धि चाहिँ केही भएको छ। तर अहिलेको हाम्रो चुनौती भनेको यो समग्र उसमा चाहिँ यो बाह्य क्षेत्रका सकारात्मक परिसूचकलाई चाहिँ त्यसलाई चाहिँ ऊ चाहिँ राख्दै संरक्षण गर्दै आन्तरिक उसमा अर्थतन्त्रलाई चलायमान कसरी बनाउने भन्ने सन्दर्भमा हामीले अलि अझ बढी मेहनत गर्नुपर्ने देखिन्छ। विषय खास गरी गाडी थन्किएर बसेकोमा चाहिँ सबभन्दा बढी यो लास्ट इयर चाहिँ असाध्यै धेरै क्लिन गरियो यो उसमा सुक्खा बन्दरगाहमा धेरै वर्षदेखि बोकेर रहेछ। त्यसको अहिले कस्तो भएको छ भनेहरूको त्यो गाडी कन्टेनरै उसको कन्टेनर जुन ऊ चाहिँ पारवहन कम्पनीहरू हुन्छ उसको कन्टेनरै हामीले भनौँ न हामीले गरेर राखिरहेको अवस्था अकुपाई गरेर बसेको अवस्था रहेछ। त्यो लास्ट इयर चाहिँ हामीले ठुलो सङ्ख्यामा चाहिँ कन्टेनर गऱ्यौँ र कन्टेनरबाट आएको जुन चाहिँ छ कतिपय त वेस्ट भइसकेको छ, धेरै विगत धेरै वर्षदेखि 10-15 वर्ष अगाडिदेखि नै भएको कुराहरू कतिपय छ। त्यसलाई विसर्जन गर्नेलाई पनि अहिले हामीलाई गाह्रो भएको छ। अहिले पनि हामी ऊ चाहिँ वीरगञ्ज महानगरपालिकासँग समन्वय गरेर त्यसलाई विसर्जन गर्ने उसमा छौँ, उहाँहरूले ठाउँ उपलब्ध गराउँछौँ भन्नुभएको छ। त्यस्तो अवस्था छ। त्यो चाहिँ अलिकता विगतमा चाहिँ खास गरी सुक्खा बन्दरगाहमा धेरै त्यो चाहिँ समस्या रहेछ, यसलाई क्रमशः गरेका छौँ। र कतिपय कन्टेनरहरू चाहिँ अहिले हामीले गएको यही चालु आर्थिक वर्षको यो आर्थिक ऐनमा पनि कन्टेनरलाई चाहिँ कम्ती हाम्रो ऐनले चाहिँ के रहेछ त्यो कन्टेनर हामीले छोडिदिनु पनि नमिल्ने रहेछ। फेरि उसको चाहिँ पारगमन गर्ने कम्पनीको त केही दोष भएन भन्ने हिसाबले आर्थिक ऐनमा पनि त्यसलाई चाहिँ राखेर त्यो चाहिँ गर्न खोज्यौँ। जहाँसम्म अब उसमा रहेको उसमा अरू ठाउँमा खास गरी नेपालगञ्जमा केही चाहिँ टिप्परहरू छ, त्यो नयाँ टिप्पर मुद्दामा गएको रहेछ। अघि राष्ट्रले पनि भन्नुभयो मुद्दामा गएको होला, त्यसलाई टुङ्गो नलागुन्जेलसम्म सकेको रहेछ। अहिले पछिल्लो समय चाहिँ खास गरी अरू कार्यालयहरूमा भएकोलाई चाहिँ कतिपय चाहिँ अब यो सरकारी निकायहरूले प्रयोग गर्ने ऊ चाहिँ त्यसलाई जफत गरेर गर्ने त्यो चाहिँ अलि अगाडि बढिरहेको छ। र कतिपय चाहिँ लिलामको प्रक्रियामा अगाडि बढाउने भनेर अलि बढाइरहेको छौँ। अब जहाँसम्म प्रहरी कार्यालयहरूको चाहिँ त्यो फेरि फरक रहेछ, त्यो अपराधसित सम्बन्धित भएको विषय उहाँहरूले जफत गरेको विषय त्यसमा हामीले अर्थ मन्त्रालयले भन्सारको हिसाबले चाहिँ हामीले गर्न सक्दैनौँ। यद्यपि त्यो चाहिँ फरफरक हुनुपर्छ भन्ने चाहिँ उसमा हाम्रो पनि विचार हो। जहाँसम्म यो वनको चाहिँ हजुरले राखेको विषय एकदमै छ, धेरै चर्चा भइरहने विषय हो, पहिला पनि भएको थियो। यो खास गरी हाम्रो दिगो वन व्यवस्थापन यो खास गरी वन मन्त्रालयसित सम्बन्धित छ। मलाई लाग्छ वन मन्त्रालयको छलफलको क्रममा पनि हजुरहरूले यसमा छलफल भइरहेकै होला यो विषयमा। दिगो वन व्यवस्थापनको ऊ चाहिँ जुन अवधारणा थियो अहिले पछाडि त्यो चाहिँ राम्रो गरी स्मुथली इम्प्लिमेन्ट हुन नसकेका कारणले गर्दा यस्तो समस्या छ। लास्ट इयर हामीले अब यो ऊ चाहिँ धला पडा रहेको पनि गएन भनेर अब त्यो अर्थ मन्त्रालयले ऊ चाहिँ रकम निकासा गर्नु पऱ्यो, हाम्रो चाहिँ कर्मचारीले ऊ चाहिँ परिचालन गरेर हामीले गर्छौँ भनेर खास गरी यो सागरनाथ वन विकास परियोजना लगायतको ठाउँहरूमा उहाँहरूले भन्नुभयो। हामीले केही रकम निकासा पनि गऱ्यौँ, तर त्यसबाट चाहिँ खासै ऊ भएन। अहिले त्यो चार वन विकास सारनाथ वन विकास परियोजनाको जुन चाहिँ विकास समिति छ त्यसको पदाधिकारीले पनि नसकेर उहाँहरूले राजीनामा दिएर गरेको अवस्था छ। हजुरले भने चाहिँ के यो ध्यान पुर्याउनु पर्ने ऊ चाहिँ विषय नै छ, तर पनि अर्थ मन्त्रालयसित सिधै नभए पनि हामीले पनि समन्वय गर्ने कुरामा हामीले गर्छौँ र यो चाहिँ जरुरी छ हजुर। यो आखिर यत्तिकै वेस्ट भएर गइरहेको अवस्था चाहिँ छ, त्यति मात्रै राखेँ हजुर मैले।
विधेयकबाट सुरु गर्ने, चाँडैभन्दा चाँडै हामी विधेयकमा चाहिँ प्रस्तुत हुन्छौँ र अब यहाँहरूले चाहिँ आफ्नो समय म्यानेज गरेर चाहिँ अब चाहिँ समितिलाई अब मैले सोमबारको लागि चाहिँ नि अर्को बैठक विधेयक सम्बन्धी छलफल सुरु गर्नका लागि अब पुस 1 गते सोमबार पर्ने रहेछ। पर भने किन यो यसो छ, आइतबारलाई भ्याउँथ्यो, आइतबार सबैको दिवाली रहेछ, यो सबैको दिवाली परे बिदा पनि रहेछ त्यो दिन, त्यो भएको हुनाले सोमबार लग्यो होइन। दिवाली त अब म आफै आउन पाउँदिनँ के अनि, अब दिवाली कडै हुन्छ हाम्रो, 200-300 जना बसेर धोतीपाटा कसेर दिनभरि गर्नुपर्ने हुन्छ, अब के अनि। त्यस कारणले होइन त्यो व्यवस्था सचिवालयले गर्छ। त्यही भएर मैले यहाँ हामी उपस्थित मान्यज्यूहरूलाई मैले सोमबारको लागि सोमबार 11 बजे भनी, अब अर्थमन्त्रीज्यूले जति बेला म आउँछु सम्भव भएसम्म भन्नुभयो। अब सोमबार चाहिँ हाम्रो बैठक बस्छ र हामी अब व्यापक रूपमा चाहिँ हामी विधेयकमाथि छलफल गरेर अगाडि बढ्छौँ। मुलुकको समग्र विषयमा हामीले आगामी दिनको चाहिँ नि आउने बजेटको लागि पनि सम्बन्धित निकायहरूसँग छलफल गरेर सुझाव दिनु नै छ। अब सिरियसली अर्थ समिति अगाडि बढ्ने जानकारी गराउँदै यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को सूचना नभएसम्मको लागि यो बैठक यहीँ स्थगित भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
आर्थिक वर्षमा त्यो संक्षेपमा मात्रै।